अब आजबाट हामी सुरुवात गर्छौँ सेकेन्ड पेपरको थर्ड खण्ड। सो थर्ड खण्डको 3.1 र 3.2 जुन छ, सार्वजनिक सेवाको अवधारणा, कार्य, विशेषता, भूमिका र सार्वजनिक सेवा प्रवाह, यो दुईवटा च्याप्टरसँगै मैले यहाँ राखेको छु है। पहिलो च्याप्टरले 3.1 ले के भन्छ त भन्दा सार्वजनिक सेवा भनेको के हो, यसको अवधारणा कहाँबाट आयो, यसको कार्य के हो, हैन? सार्वजनिक सेवा प्रवाह भन्दा बित्तिकै हामीले यसले गर्ने कार्य के हुन्, यसका विशेषताहरू के हुन्, यसले हाम्रो समग्र मुलुकको हित प्रवर्धनमा के भूमिका खेल्छ भन्ने कुरा चाहिँ 3.1 मा पढ्छौँ। र सेम विषयलाई रिपिटेड गरेर हामीले सार्वजनिक सेवा प्रवाह भनेर 3.2 मा पढ्छौँ। मोरलेस दुइटै एउटै विषय हो, एकैसँग जोडिएर आएका हुन्छन्। त्यो भएर मैले पढाउँदाखेरि पनि 3.1 र 3.2 लाई सँगै पढाउने गरेको छु है। अब सुरुवात गरौँ। यो तपाईँहरूले पछाडि राख्नुहोला, हजुरहरूले लेख्दाखेरि अभ्यास गर्नु पर्यो भने सजिलो हुन्छ भनेर राखेको। प्लिज यसको स्क्रिनसट लिनुहोला र तपाईँहरूले गर्नुहोला, पछि पनि म यसको आन्सर पनि भन्छु है। सार्वजनिक सेवाको अवधारणा उल्लेख गर्दै नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्या र तिनको समाधानका उपायहरू चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। सो क्वेसन तपाईँहरूले सोध्न सक्ने क्वेसन। त्यसै गरी नेपालको सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुन सकेको छैन भन्ने जनगुनासो रहेको छ, यसलाई प्रभावकारी बनाउन के कस्तो उपाय अवलम्बन गर्नु पर्ला भनेर क्वेसन सोधेको छ कि तपाईँलाई यही सेकेन्ड पेपरको फर्स्ट खण्डबाट one time it has been asked like the difference between efficient government and effective government को डिफरेन्स लेख्नुहोस् भनेर पनि सोधेको छ होइन। अब यसैबाट यहाँ सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन के उपाय अवलम्बन गर्नु पर्ला भनेर सोधेको छ। सो सार्वजनिक सेवा प्रवाह सुधारका लागि नेपालले गरेको प्रयासहरूको सीमावलोकन गर्नुहोस्। नेपाल सरकारले अथवा नेपालको समग्र राज्य प्रणालीले यो सेवा प्रवाहलाई अथवा सार्वजनिक सेवा प्रवाहलाई राम्रो बनाउनको लागि, यसलाई सुधार गर्नको लागि चाहिँ के प्रयत्न गरेको छ लेख्नुहोस् भनेर यसरी तिनवटा क्वेसन्सहरू एउटा स्याम्पलको रूपमा मैले यहाँ राखिदिएको छु। हामी पछाडि यसको डिस्कसन यही स्लाइडमा पनि गर्दै जान्छौँ, तपाईँले पनि यसको एन्सर लेखेर प्र्याक्टिस गर्नुहोला भन्ने अपेक्षाले मैले पहिलो क्वेसन राखेको थिएँ। अब हामी सुरुवात गर्छौँ। सीमावलोकन गर्नुहोस् भनेको, सीमावलोकन गर्नुहोस् भनेको चाहिँ विकासक्रम लेख्नुहोस् भनेको हो। जनरली सिंहले गर्ने अवलोकनलाई के भनिन्छ? सीमावलोकन भनिन्छ है। सिंहले कसरी अवलोकन गर्छ भन्दा आफूले शिकार खेलेपछि अथवा शिकार खाएपछि भनौँ न, आफ्नो आहारा लिइसके, कुनै जनावरलाई मारेर आहारा खाइसकेपछि सर्टेन स्टेप अगाडि गएर सिंहले पछि फर्केर हेर्छ अरे के राम्ररी, मैले अरू कसैलाई मारेर खाएँ तर मलाई मार्ने मेरो दुश्मनहरू पो कोही लागेका छन् कि भनेर स्ट्राटेजिकल्ली ऊ जहाँबाट आफ्नो कुनै एनिमललाई हन्ट गर्यो अथवा चाहिँ आफ्नो शिकार लियो, त्यसपछि आफ्नो वासस्थानसम्म यताउति नहेरिकन अगाडि बढ्दैन अरे, ब्याकलाई हेर्दै अगाडि बढ्दै, हेर्दै अगाडि बढ्दै अथवा हेर्दै त्यही अनुसारको कदम चाल्छ, पहिला आफूले हिँडेर आएको बाटो हेरेर त्यही अनुसार कदम चाल्छ भन्छ कि। त्यही सिंहको जस्तो अवलोकनलाई नै के भन्छ? सीमा अवलोकन। यसलाई लेख्ने चाहिँ के हो त भन्दा विकास क्रमै लेख्ने हो, तर के गरी लेख्नु पर्यो त भन्दाखेरि जस्तो विकास क्रम लेख्दाखेरि हामी के गर्छौँ, अगाडिबाट पछाडि आउँछौँ। जस्तो मानिलिउँ 2007 सालपछि के विकास भयो, 2017 साल पछाडि के विकास भयो, 62 63 पछाडि के विकास भयो अथवा के सुधार भयो भनेर आइन्छ भने हामीले सीमावलोकन लेख्दा के लेख्नु पर्यो त भन्दा त्योभन्दा पछाडिको समयलाई हेर्नु पर्यो। फर इक्जाम्पल 2007 सालभन्दा अगाडि सार्वजनिक सेवा प्रवाह सुधारमा कस्ता कस्ता अभ्यास गरिएका थिए, 17 सालभन्दा अगाडि कस्ता कस्ता गरिए, 47भन्दा अगाडि कस्तो कस्तो सुधार गरियो, 62 63भन्दा अगाडि सार्वजनिक सेवा प्रवाह सुधार गर्न के गरियो भन्ने कुरा हेर्नुभयो भने that would be सीमावलोकन है त। I'll come on that point. अब सुरुवात गरौँ सार्वजनिक सेवा भनेको के हो भन्नेबाट। यो सबभन्दा महत्त्वपूर्ण कुरा नै यही छ। मैले तपाईँहरूलाई सामान्य शब्दबाट बुझाउने प्रयत्न गर्छु। सार्वजनिक सेवाको अर्थ सबैभन्दा पहिला हाम्रो च्याप्टरको नामै के छ त? सार्वजनिक सेवा होइन, पब्लिक सर्भिस। अब तपाईँको इङ्ग्लिसमा चाहिँ हामीले ट्रान्सलेट गऱ्यौँ भने सिभिल सर्भिस भन्छ नेपालमा भन्दा त होइन, तर विश्वका धेरै मुलुकमा निजामती सेवालाई पनि पब्लिक सर्भिस भन्छ कि, निजामती सेवा भनेर होइन। अब हाम्रोमा चाहिँ प्रायः जसो सिभिल सर्भिस भनिन्छ भने यता निजामती सेवालाई, यहाँ सार्वजनिक सेवालाई हामी के भन्छौँ?
पब्लिक सर्भिस भन्छौँ। So what does it means? यसको मिनिङले के क्यारी गरेको हुन्छ भन्ने सबभन्दा पहिला हेरौँ है। सार्वजनिक सेवाको अर्थ के हो त भन्दा दुईवटा शब्द मिलेर बनेको छ, एउटा सार्वजनिक र अर्को सेवा। यो चाहिँ एकदमै क्लियरली बुझियो भने यसको सबै कुरा तपाईँहरूले इजिली बुझ्नुहुन्छ। सो सार्वजनिक भनेको चाहिँ शाब्दिक अर्थमा के हो त? सबैको चासो, सरोकार वा स्वामित्व भएको विषय, हैन? सबैको चासो, सबैको सरोकार र सबैको स्वामित्व भएको विषयलाई के भनिन्छ? सार्वजनिक भनिन्छ। सामान्यतया यो के हो? सरकारको समानार्थी शब्द हो। भनेको गभर्मेन्टको अथवा गभर्मेन्टले गर्ने काम, गभर्मेन्टका निकायहरूलाई सामान्य अर्थमा सार्वजनिक भनेर अथवा समानार्थी शब्दको रूपमा प्रयोग गरिन्छ भनेको है। सार्वजनिक सेवा भन्नु र सरकारी सेवा भन्नु उस्तै उस्तै हो भनेको, समानार्थी भनेको सिनोनिमस। तर ख्याल गर्नुहोस् है, सिनोनिमस वर्डहरूको अथवा सिनोनिम्सहरूको अर्थ उस्तै उस्तै त हुन्छ, तर ठ्याक्कै उही चाहिँ हुँदैन। त्यही भएर सबै सार्वजनिक भनेर सबै सरकारी चाहिँ हुँदैन। सबै सरकारी निकाय, सबै सरकारी कार्यालय कामहरू अथवा कारवाहीहरू, क्रियाकलापहरूलाई हामी के भन्न सक्छौँ? सार्वजनिक क्रियाकलाप, सार्वजनिक कार्यालय भन्न सक्छौँ भने सबै सार्वजनिक कार्यालय, सबै सार्वजनिक क्रियाकलाप, सबै सार्वजनिक सेवा के नहुन सक्छन्? फेरि सरकारी नहुन पनि सक्छन्। I will come that point. So what does the word mean? सार्वजनिक भन्नेले के अर्थ दिँदो रहेछ त भन्दा सबैको चासो, सरोकार वा स्वामित्व भएको विषय, हैन? र सरकार सामान्यतया सरकारको समानार्थी शब्द। त्यो भएर हस्पिटल यदि सरकारी छ भने हामी के भन्छौँ? सरकारी अस्पताललाई सार्वजनिक अस्पताल। अनि विद्यालय पनि प्राइभेट छ भने चाहिँ संस्थागत विद्यालय कानुनी शब्दमा पनि, अनि यता सरकारी विद्यालय छ भने त्यसलाई हामी के भन्छौँ? सार्वजनिक विद्यालय भन्छौँ कि। यो चाहिँ सार्वजनिक शब्दको अर्थ। अब त्यसो भने what does the word meaning of सेवा, सर्भिस भनेको के हो? सर्भिस भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। हुन त धेरै साथीहरूलाई मैले सोद्धाखेरि सर्भिस भनेको चाहिँ सहयोग हो, एकले अर्कालाई गर्ने सहयोग, होइन, सहायता, यसलाई हामी के भन्छौँ? सेवा भन्छौँ भन्नुहुन्छ सबैले। सेवाको सिनोनिमस वर्डको रूपमा तपाईँले सहयोग, साथ सहयोग भनेर लेख्न सक्नुहुन्छ, तर खासमा सेवा भन्ने शब्दले चाहिँ दुईटा डिफ्रेन्ट मिनिङ क्यारी गरेको हुन्छ। पहिलो मिनिङ हो कसैको आवश्यकता वा आकाङ्क्षा पुरा गर्ने कार्य। रिमेम्बर है, this is one a types of work, एउटा यस्तो कार्य हो जुन अरूको आवश्यकता, निड्स अथवा आकाङ्क्षा, वान्ट्स पुरा गर्नलाई गरिन्छ। सो फर एन इक्जाम्पल, तपाईँ सडकमा हिँडिरहनु भएको छ, वाक गरिरहनु भएको थियो, तपाईँलाई एकदमै भोक लागेको छ, तपाईँले एउटा रेस्टुरेन्टमा बसेर अथवा एउटा चाहिँ कुनै सानो चिया पसलमा बसेर चिया र तपाईँको ब्रेड खानुभयो कि तपाईँले 50 रुपियाँ तिर्नुभयो र चिया र ब्रेड खानुभयो। अब त्यो पसलेले तपाईँलाई सेवा गर्यो। किन सेवा गर्यो त भन्दा उसले तपाईँको आवश्यकता पुरा गरिदियो। तपाईँ भोकै हुनुहुन्थ्यो, भोकै भएको बेलामा तपाईँले पैसा दिएर उसले तपाईँलाई सेवा दियो, तपाईँको आवश्यकता पुरा गर्यो। सो सेवा could be तपाईँको के भन्छ पेड अर अनपेड, के दुवै हुनसक्छ। Remember that. So सहयोग भन्दा सामान्य पेडलाई सहयोग भनिँदैन, होइन, तर सेवा चाहिँ पैसा तिरेर अथवा नतिरेर, निःशुल्क अथवा सशुल्क हुन सक्ने भयो, आवश्यकता पुरा। अब अर्को मानिलिउँ न, तपाईँले अब कोही साथी तपाईँको आफन्त विदेशतिर हुनुहुन्छ, राम्रो देशमा राम्रो कमाउने हुनुहुन्छ, तपाईँसँग सामान्य मोबाइल छ, एन्ड्रोइड फोन छ, सारा काम गर्न पुगेकै छ, त्यति पुरानो भएको पनि छैन, तर तपाईँलाई आइफोन चलाउने रहर थियो अथवा चाहिँ तपाईँलाई इच्छा थियो आइफोन चलाउन पाए हुन्थ्यो भनेर, अनि कोही साथीले, कोही आफन्तले तपाईँको त्यो इच्छा पुरा गरिदिनु भयो, होइन, पैसा दिएर हुनसक्छ अथवा नदिएर पुरा गरिदिनु भयो भने त्यो चाहिँ that was your wants, यो तपाईँको आवश्यकता होइन है फेरि, किनभने न्यूनतम आवश्यकताका लागि तपाईँको फोन त छँदैछ, होइन, तपाईँको आवश्यकता नभएर के भयो? आकाङ्क्षा। त्यसरी कसैको आवश्यकता वा आकाङ्क्षा पुरा गर्ने कार्यलाई के भनिन्छ? सेवा गरिन्छ। This is one, वर्कसँग जोडेर सेवालाई हेऱ्यौँ। नेक्स्ट, बोली व्यवहारले अरूको भलाइ वा हित गर्ने कार्यलाई पनि सेवा भनिन्छ। रिमेम्बर है, हुने फेरि के हो त? यो आवश्यकता र आकाङ्क्षै पुरा गर्ने हो, गर्ने चाहिँ आवश्यकता र आकाङ्क्षा नै पुरा गर्ने हो, तर यसको लागि वस्तु नै दिनुपर्छ भन्ने पनि छैन है, वस्तु नै दिनुपर्छ भन्ने छैन, सुविधा दिनुपर्छ भन्ने छैन। सेवा दिने भने अर्को शब्दले के अर्थ लाग्छ, के क्यारी गर्छ त मिनिङ भन्दाखेरि बोली वा व्यवहारले अरूको भलाइ वा हित गर्ने। मानिलिउँ म अहिले तपाईँलाई पढाइरहेको छु, मैले तपाईँको लागि वस्तु दिन सकेको त छैन। So how I work, how I help you, service you, तपाईँलाई म कसरी सर्भ गरिरहेको छु भन्दाखेरि मेरो बोलीले अथवा व्यवहारले तपाईँको ज्ञान बढाउने प्रयत्न गरिरहेको छु। तपाईँ हस्पिटलमा जानुभयो भने डक्टरले तपाईँको बोली व्यवहारले नै तपाईँका कुराहरू सोधेर कन्सल्टेसन गरेर तपाईँको रोग पहिचान गरेर के गर्नुहुन्छ, औषधि लेखिदिनुहुन्छ। सो काइन्ड अफ सर्भिस। रेस्टुरेन्टहरूले अथवा भनौँ न त, के भन्छ, होटलहरूले, ठुल्ठुला होटलहरूले दिने सर्भिसको कुरालाई यो अर्थमा पनि बुझिन्छ। सो अब यी दुईवटा शब्दबाट you need to make your one definition, तपाईँहरू आफैले डेफिनेसन बनाउन सक्नु पर्यो है। सार्वजनिक भनेको सबैको चासो वा सरोकार वा स्वामित्व भएको विषय रहेछ, अनि यो चाहिँ सबभन्दा सरकारी समानार्थी शब्द रहेछ भनेको सरकारले दिने सेवा रहेछ दोस्रो शब्द, र यो कसैको आवश्यकता आकाङ्क्षा पुरा गर्ने कार्य रहेछ अथवा बोली र व्यवहारले अरूको भलाइ र हित गर्ने कार्य रहेछ। So how to define the public service then भन्दा सार्वजनिक भनेको कोसँग सम्बन्धित रहेछ? सरकार। अब सरकारले कसको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने हो भन्नुहोस् त? सरकारको स्थापना भएको, सरकारको उत्पत्ति भएको कसको आवश्यकता र आकाङ्क्षा पुरा गर्न हो? Whom they serve. गभर्मेन्टले कसलाई सर्भ गर्छ? सरकारले कसको सर्भ गर्छ? नागरिकको। एक्ज्याक्टली, नागरिकलाई सेवा गर्छ होइन। त्यो भएर अब हेर्नुहोस् है, मैले तपाईँहरूलाई डिफाइन गर्ने बेलामा सो दुईवटा कुरा एकदमै ख्याल गर्नुपर्छ क्या। के हेर्नु पर्यो त भन्दाखेरि सार्वजनिक सेवा भनेको सरकारले नागरिकको, सरकारले जहिले पनि सेवा गर्ने भनेको नागरिकलाई हो, मेन आफ्नो नागरिकलाई, जनतालाई, ठिक छ, केही फरक पर्दैन। अनि सरकारको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ? राज्य पनि लेख्न सक्नुहुन्छ होइन। सिटिजनलाई अथवा पिपुललाई कसले? स्टेटले, or you can write government. सरकारले जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने। कसरी पुरा गर्छ आवश्यकता र आकाङ्क्षा? तिनवटा चिजले गर्छ भन्छ। वस्तु कि वस्तु दिन्छ, खानेकुराहरू देला, चामल वितरण गर्ला, अथवा तपाईँको लाइसेन्स देला, तपाईँको के होला अर्को चाहिँ नागरिकता देला, त्यो नागरिकतासँग प्राप्त हुने सुविधा देला, त्यो नागरिकता लाइसेन्ससँग प्राप्त हुने सुविधा प्रदान गर्ला, या तपाईँलाई कुनै सेवा देला होइन, कुनै इन्फर्मेसन दिनेदेखि लिएर पढ्ने, हुर्किने, अगाडि बढ्ने वातावरण सिर्जना गर्देला। त्यो भएर वस्तु, सेवा र सुविधाको योगफल भन्छ। ओके, अथवा तपाईँले केले के गरी परिभाषित गर्न सकिनु भयो भन्दा राज्यले नागरिकको आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्न उपलब्ध गराउने वस्तु, सेवा र सुविधाको योगफललाई सार्वजनिक सेवा भनिन्छ। कस्तो सहिलो छ है यो कन्सेप्ट, शब्द बुझ्यो भन्दा मजाले बुझिन्छ नि। जहिले पनि फेरि ख्याल गर्नुहोस् है, जहिले पनि सार्वजनिक सेवा भनेको सार्वजनिक सेवा प्रवाह गर्ने, प्रोभाइड गर्ने एउटा मात्रै अङ्ग भनेको गभर्मेन्ट, यो चाहिँ सरकारले नै दिन्छ। I will make you even clear, private सेक्टरले दिने सेवालाई पनि किन सरकारसँग जोडेर छौँ भनेर। तर डिफिनेसन शब्दबाट डिफाइन गर्ने बेला तपाईँले कसरी बुझ्नु पर्यो त भन्दा सेवा भनेको कसैको आवश्यकता आकाङ्क्षा पुरा गर्ने कार्य रहेछ। अब सरकारले दिने सेवालाई सार्वजनिक सेवा भनिँदो रहेछ भनेपछि यसको डिफाइन गर्ने बेलामा त सरकारले जहिले पनि नागरिकको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने हो, सरकारले जहिले पनि जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने हो भनेपछि राज्यले नागरिकको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने कार्यलाई सार्वजनिक सेवा भनिँदो रहेछ। अथवा राज्यले या सरकारले नागरिकको आवश्यकता र आकाङ्क्षा पुरा गर्न तिनवटा कुरा दिन्छ भनेको थिएँ मैले, होइन? तिनवटा कुरा गर्छ भनेको थिएँ हामीले। तिनवटा कुरा के? वस्तु, सेवा, सुविधा। सो what ever it is तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। राज्य नै भन्नुपर्छ भन्ने चाहिँ छैन है साथी, किनभने राज्यको एउटा अङ्ग चाहिँ गभर्मेन्ट हो, तर के भन्छ जीवित अर्गनाइजेसन, जीवित अर्गान भनेर स्टेटको जीवित अर्गान भनेको एउटा के हो त? गभर्मेन्ट हो, होइन? र गभर्मेन्टले सारा कुरा काम गर्ने चाहिँ गभर्मेन्टले भएको हुनाले नो म्याटर तपाईँले राज्य लेख्नुभयो भने पनि ओके एन्ड स्टेट लेख्नुभयो भने पनि ओके। अब हेर्नुहोस्, के अरे गभर्मेन्ट लेख्नुभयो भने पनि ओके। अब यहाँ यसको परिभाषित गरिएको छ नि त, राज्यले जनताको हित र कल्याणका लागि होइन उपलब्ध गराउने वस्तु, सेवा तथा सुविधालाई सार्वजनिक सेवा भनिन्छ। सो अब अघि मैले आवश्यकता आकाङ्क्षालाई यहाँ के लेखेँ? हित र कल्याण। So the word could be फरक, डिफरेन्ट होइन र, शब्द फरक बनाउन सकिन्छ। राज्यले जनताको हित र कल्याणका लागि उपलब्ध गराउने वस्तु, सेवा तथा सुविधालाई सार्वजनिक सेवा भनिन्छ। सो सार्वजनिक सेवा जनताले चाहेको स्थान, समयमा सहज र न्यायिक तवरले वितरण गर्नु सरकारको कर्तव्य हो। I told you, यो जहिले पनि सार्वजनिक सेवा भन्दा बित्तिकै केसँग जोडिएर आएको हुन्छ? It must be joined with government, गभर्मेन्टसँग जोडिएर आएको हुन्छ है। सेवा जनताले चाहेको स्थानमा, जनताले जहाँ चाहन्छन् त्यो स्थानमा सहज र न्यायिक तवरले, रिमेम्बर, सजिलै तरिकाले पुर्याउनु पर्यो र न्यायिक तवरले कसैलाई विभेद नगरिकन पुर्याउने, वितरण गर्ने चाहिँ सरकारको कर्तव्य हो भने सम्मानपूर्वक, सुलभ, गुणस्तरीय र शीघ्र सेवा प्राप्त गर्नु जनताको अधिकार। रिमेम्बर that. यो दुईटालाई हामीले दुईवटा पक्ष भन्यौँ नि, यसमा त दुईवटा पक्ष जोडिएको हुन्छ, एउटा राज्य, एउटा नागरिक होइन, अथवा सरकार र नागरिक जोडिएको हुन्छ। अनि त्यो सरकार र नागरिक जोडिएको विषयलाई हामीले दुईवटा पक्षबाट एउटाको चाहिँ कर्तव्य, एउटाको अधिकार भनेर हामीले डिफाइन गर्यौँ। जस्तो अब कुनै पनि सरकारको मूल्याङ्कन, त्यही भएर कुनै पनि सरकारको मूल्याङ्कन उसले प्रवाह गर्ने, प्रदान गर्ने सेवाको गुणस्तरमा निर्भर रहन्छ। रिमेम्बर that सरकार असफल भयो, सरकारले काम गरेन भन्नुको एउटै मात्रै कुरो नागरिकको मुखबाट, जनताको मुखबाट चाहिँ सरकारले काम गरेन भन्नुको मुख्य उद्देश्य के हो? सरकारले नागरिकलाई दिनुपर्ने सुविधा अथवा दिनुपर्ने सेवा या दिनुपर्ने जुन वस्तु छ त्यो सही तरिकाले डेलिभर गर्न सकेन, सेवा दिन सकेन, होइन? राज्य असफल हुनु भनेकै त नागरिकलाई राज्यले आधारभूत सार्वजनिक सेवा प्रदान गर्न नसक्नु। यसरी हामीले सार्वजनिक सेवालाई देख्न सक्छौँ। अब यसको अवधारणागत पक्षमा आउँछ है, don't get अवधारणा भन्दा के लेख्ने हो भनेर। सब अर्को यसमा बुझ्नु कुरा के छ भने साथी हो, अब यति बुझे, यो स्लाइड बुझेपछि धेरै कुरा बुझ्नुहुन्छ तपाईँहरूले। हामीले डिफाइन गर्ने बेला के भनेर डिफाइन गर्यौँ त भन्दा यो चाहिँ सरकारले नागरिकलाई प्रदान गर्ने वस्तु सेवा सुविधाको योगफल हो भनेर भन्यो। भनेको यसका दुईटा पक्ष भनेको केवल को को हुन्छन्, एउटा सरकार हुन्छ, अर्को नागरिक हुन्छ भनेर। तर अब यहाँ समस्या कहाँनिर हुन्छ भने तपाईँको घरको नजिक रहेको किराना पसलले चिनी बेच्छ अथवा चिया पसलले चिया बेच्छ, तरकारीको पसलले पनि तरकारी बेच्छ, अघि त्यो चाहिँ सार्वजनिक सेवामा पर्यो कि परेन त्यसो? ल भन्नुहोस् त। अहिलेसम्म हामी डिफाइन गर्ने बेला, यसको डिफिनेसन गर्ने बेलामा चाहिँ हामीले के भन्यौँ त? सार्वजनिक सेवा प्रवाह भनेको केवल राज्यले जनतालाई प्रदान गर्छ, जनताले प्रदान गर्नुपर्छ भन्यो कि। अब अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ, सामान्य पसलले बेच्ने चिनी, तरकारी अथवा चाहिँ जुन आधारभूत कुरा हो नि, यो कुरा चाहिँ सार्वजनिक सेवाभित्र पर्छ कि पर्दैन? रिमेम्बर है। अब यसलाई बुझ्नुहोस्, त्यति बुझिसकेपछि अनि सार्वजनिक सेवा मजाले बुझिन्छ, यसको अवधारणा बुझिन्छ के। सो त्यो प्राइभेट सेक्टरले दिएको सेवा पनि सार्वजनिक सेवा अन्तर्गत नै पर्छ। अघि मैले तपाईँहरूलाई के भनेको थिएँ, आधारभूत सेवाहरू, त्यो जीवनसँग जोडिएका, हाम्रा आवश्यकतासँग जोडिएका आधारभूत आवश्यकताहरू। अब चिनी, चियापत्ती, चामल, तरकारी भनेको त के हो? इन्धन, सादा कुरा, सबैभन्दा नजिक, सबैभन्दा हाम्रो जीवनसँग जोडिएको विषय भयो, होइन? दैनिक रूपमा हामीसँग जोडिएको विषय भयो। सो त्यो कसले दिन्छ? प्राइभेट सेक्टरले दिन्छ, एउटा पसलले बेचेको हुन्छ, तर त्यो पनि सार्वजनिक सेवा हो। त्यसो हो भने फेरि भन्नुहोला, सर सार्वजनिक सेवा हो भने परिभाषामा त हजुरले के भन्नुभयो? त्यो त सरकारले प्रदान गर्छ, राज्यले प्रदान गर्छ कि। खास कुरो के हो भने साथी हो, सार्वजनिक सेवा प्रवाह गर्नु अथवा सार्वजनिक सेवा दिनु, नागरिकलाई सेवा प्रदान गर्नु सरकारकै कर्तव्य हो। रिमेम्बर that, सरकारले नै दिनुपर्छ। तर सरकारले दिँदाखेरि पनि विभिन्न तरिका उसले अवलम्बन गर्छ। पछि म तपाईँलाई सेवा प्रवाहका तरिका पढाउनु। एउटा के गरिदिन्छ उसले भन्दा सरकार आफैले कार्यालयहरू स्थापना गरेर सेवा दिन्छ, होइन? माध्यम, तरिका, विधि, ढाँचा, welcome that point. So के गरिदियो त भन्दाखेरि एउटा सरकारले आफ्नै कार्यालय खोलेर दिन्छ। तपाईँले नागरिकता लिनु पऱ्यो भने तपाईँ जिल्ला प्रशासन कार्यालय जानुहुन्छ, सिफारिस लिन जानु पऱ्यो भने वडा कार्यालय जानुहुन्छ, अघि एउटा तरिका त्यो। अर्को कुरा के गर्छ त सरकारले भन्दा विभिन्न आधार मापदण्ड निर्माण गरिदिन्छ।
र तपाईँको प्राइभेट सेक्टरलाई दिन्छ। यो काम गर्ने तपाईँहरूले जस्तो एउटा पसल खोल्नु पर्यो भने कहाँ गएर दर्ता गर्ने? कम्पनी रजिस्ट्रारमा गएर दर्ता गर्ने हो कि फर्म घरेलुमा गएर दर्ता गर्ने हो कि नगरपालिकामा गएर दर्ता गर्नुहोस्, उद्देश्यसहित प्यान नम्बर लिनुहोस्। यति प्रतिशत 20% तपाईँले नाफा खान प्राप्त पाउनुहुन्छ, त्योभन्दा बढी नाफा खान पाउनुहुन्न। प्राप्त भएको नाफाको सर्टेन पर्सेन्ट राज्यलाई कर तिर्नुहोस्। तपाईँले कालाबजारी गर्नुभयो भने अथवा चाहिँ तपाईँको मिति सकिएको सामान बेच्नुभयो अथवा गुणस्तरीय सामान बेच्नुभयो, एउटा भनेर अर्को सामान बेच्नुभयो या ठग्नुभयो भने तपाईँलाई के हुन्छ? कारवाही गर्छ सरकारले, अनुगमन गर्छ र यो सेवा जनतालाई दिनुहोस् भनेर सरकारले प्राइभेट सेक्टरलाई अनुमति दिएको र प्राइभेट सेक्टरबाट हामीले के लिएका हौँ? सेवा लिएका हौँ। त्यसको अन्तिम उद्देश्य, अन्तिम चाहिँ कार्य चाहिँ कोसँगै जोड रहन्छ? फेरि राज्यसँगै रहन्छ। त्यसैले तपाईँले अहिले पनि ख्याल गर्नुहोस् त, तरकारीको भाउ बढ्यो भने आम पिपुलहरूले, यहीँबाट तपाईँहरूले बुझ्नुहुन्छ क्या, तरकारी त पसलेले बेच्छ नि, तर तरकारीको भाउ बढ्यो भने जनताले कसलाई गाली गर्छ ल भन्नुहोस्। अहिले पनि सरकारले चाहिँ भनौँ न तरकारीको भाउ वात्तै बढ्यो भने कसलाई गाली गर्छ जनताले? नागरिकले गाली कसलाई गर्छ भन्नुहोस् त? सरकारलाई नै गाली गर्छ होइन? किन गाली गर्छ सरकारलाई भन्दा अन्तिम चाहिँ तपाईँको दायित्व कोसँग छ भन्नुहोस् त? अन्तिम दायित्व कोसँग छ? सरकारसँगै छ। त्यो भएर सरकारलाई गाली गरेको कि त्यो भएर चाहिँ पसलेले दिएको सेवा पनि तपाईँको के रहेछ, निजी क्षेत्रबाट प्राप्त गर्ने आधारभूत सेवाहरू पनि केसँग जोडिएका हुँदो रहेछन्? सार्वजनिक सेवा भनेर हेर्नुपर्छ भनेर हेर्नु पर्यो। अब अर्को म तपाईँलाई सेवा बुझाउँछु। जस्तो अब नेपालमा सार्वजनिक यातायात भन्छ नि साथीहरू, सार्वजनिक यातायात भनेर सरकारी यातायात छ त कुनै? पहिला पहिला साझा बस थियो, अहिले त छैन त्यो पनि, हो कि त्यो पनि छैन। त्यसले गर्दाखेरि सरकारले पुरै काम कसलाई दिएको छ? प्राइभेट सेक्टरलाई दिएको छ। किन सरकारले के गर्दो रहेछ? कानुन बनाएर अरू सेक्टरलाई दिन्छ क्या, अरू सेक्टरलाई चाहिँ काम गर्न दिन्छ, साझेदारीमा काम गर्न दिन्छ अथवा जिम्मेवारी दिन्छ है। अब के अहिले नीति अनुपालनको काम गर्छ राज्यले, त्यो हामीले हेऱ्यौँ। अब यसमा अर्को बुझ्नुपर्ने कुरा फेरि तपाईँको दिमागमा के आएको होला भने, आओस् नसोधे पनि, त्यसो भने प्राइभेट सेवा भनेको के हो त? निजी सेवा होइन, हामी त जहिले पनि सार्वजनिकको अपोजिट वर्ड के भनेर बुझ्छौँ? निजी। त्यसो निजी सेवा के हो त सर भन्नु होला तपाईँहरूले फेरि, होइन? प्राइभेट सेक्टरले दिने सेवालाई पनि सार्वजनिक सेवै भन्नुपर्छ भने निजी सेवा भनेको के त? निजी सेवा भनेको तपाईँको इच्छाले गर्ने सेवा। कहिलेकाहीँ हामी समाज सेवा भन्छौँ नि, कसै तपाईँलाई मन्दिर बनाइन मन लाग्यो, कोही ठाउँमा स्कुल बनाइन मन लाग्यो, स्कुलको भवन बनाइन मन लाग्यो, तपाईँ बनाइदिनुहुन्छ। कानुनले तपाईँलाई बाध्य पार्दैन, कसैले अपेक्षा गरेको पनि हुँदैन कि, अनि त्यो तपाईँले यति गर्नुपर्छ भनेर कुनै बाध्यता दिएको पनि हुँदैन, तपाईँको इच्छा अनुसार गर्नु पाउनुहुन्छ। आफ्नो देशको सेवा गर्ने, बाआमाको सेवा गर्ने, अथवा आफ्नो प्रपर्टी, मानिलिउँ न मेरो कुनै एउटा एक टुक्रा जग्गा छ, त्यो जग्गा मैले कसैलाई फ्रीमा पनि दिन सक्छु, बकस दिन सक्छु होइन, मेरो आफन्तलाई बकस पनि दिन सक्छु, कसैलाई निःशुल्क दिन सक्छु, कसैलाई दिन तलामा व्यक्तिले पनि भन्न सक्छु है। यो कुरा केसँग जोडियो त भन्दाखेरि प्राइभेट सेक्टरकोसँग अथवा निजी सेवासँग जोडियो। Get my point? सकिन्छ साथी। अब प्राइभेट सेक्टर र प्राइभेट सेवा, सार्वजनिक सेवा भनेको कसरी फरक रहेछ? डेफिनेसनमा हामीले राज्य अथवा परिवार के भन्छ, सरकार भनेर लेखे पनि प्राइभेट सेक्टरले दिने सेवा के रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। अब यसको अवधारणाको पक्षमा लागौँ। Let me remind you once again, सेवा भनेको जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्ने कार्य हो कि होइन? एनजिओ, आइएनजिओ, यो त म पछि माध्यममा आइहाल्छु नि। एनजिओले गर्ने सेवा, आइएनजिओले गर्ने, प्राइभेट सेक्टरले गर्ने, जुनसुकै भए पनि जसले सेवा जनता सरकारको तर्फबाट दिन्छ त्यो चाहिँ हामीले के हेर्नु पर्यो? प्राइभेट सेक्टरले दिने सेवा होस् सार्वजनिक सेवा भनेर हेर्नु पर्यो है। सार्वजनिक सेवा भनेको वस्तु तथा सेवा अथवा सुविधाको यो फल हो। कसैको आवश्यकता आकाङ्क्षा पुरा गर्ने कार्यलाई हामी के भन्छौँ? सेवा भन्छौँ। सार्वजनिक सेवा भनेको चाहिँ के हो त भन्दा राज्यले नागरिकको आवश्यकता र आकाङ्क्षा पुरा गर्न जे जे काम गर्छ त्यसलाई हामी के भन्छौँ? सार्वजनिक सेवा भन्छौँ। अथवा जनताको हित र कल्याणका लागि राज्यले उपलब्ध गराउने, सरकारले उपलब्ध गराउने वस्तु तथा सेवा या वस्तु सेवा र सुविधाको योगफललाई सार्वजनिक सेवा भन्न सकिन्छ भनेर डिफाइन गर्यौँ। र डिफिनेसनमा हामीले राज्य लेखे पनि प्राइभेट सेक्टरहरूले दिने सेवालाई पनि हामी सार्वजनिक भित्र किन राख्छौँ भनेर पनि मैले तपाईँलाई भने, किनभने प्राइभेट सरकारले विभिन्न माध्यमबाट सेवा दिन्छ। कि तपाईँको सेवा दिने बेलामा सरकारले आफ्नै कार्यालयहरू खोल्छ, कि कानुन बनाएर कसैलाई जिम्मेवारी तोकिदिन्छ, कि साझेदारीमा काम गर्छ। समग्र यसको उद्देश्य भनेको के हो त भन्दा नागरिकको सेवा अथवा नागरिकलाई सेवा उपलब्ध गराउने हो कि। त्यसैले गर्दाखेरि नागरिकलाई सेवा प्रवाह गर्नको निमित्त राज्यले विभिन्न माध्यमहरू उपलब्ध गर्न सक्छ, तर अन्तिम दायित्व जहिले पनि कोसँग रहन्छ? सरकारसँग रहन्छ। त्यो भएर सार्वजनिक सेवाको चाहिँ तपाईँको पछि के भन्छ विशेषता पढ्दाखेरि पनि तपाईँले एकदम ख्याल गर्नुपर्छ है साथी। मैले परिभाषा पनि भने सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको के हो? दायित्व। यो केवल राज्यले दिन्छ, यसको अन्तिम दायित्व जहिले पनि के हुन्छ? राज्यसँग हुन्छ। त्यो भएर मैले के भने सरकारलाई गाली गर्छ, तरकारीको भाउ बढ्दा पनि सरकारलाई गाली गर्छ जनताले। अनि नागरिकको चाहिँ के हो त? कर्तव्य हो, नागरिकले सेवा प्राप्त गर्ने चाहिँ कर्तव्य हो भन्ने कुरा हामीले पढ्यौँ। अब सार्वजनिक सेवाको अवधारणा भनेर सोध्यो भने के लेख्ने? प्लिज एकदमै ख्याल गर्नुहोला, अवधारणा भन्ने शब्दले के इन्डिकेट गर्छ भन्ने जान्नुपर्छ। धेरै ठाउँमा चाहिँ यो हुन त नेपालीमा अवधारणा, इङ्ग्लिसमा कन्सेप्ट भनिन्छ। धेरै के सोध्नुहुन्छ भने कन्सेप्ट भनेको त्यही डेफिनेसनै हो होइन, बट अवधारणाले डेफिनेसन मात्रै भन्दैन। खासमा अवधारणामा के के कुरा लेख्नुपर्छ भन्दाखेरि पहिलो कुरा भनेको के हो त लेख्नै पर्छ होइन। कन्सेप्टको दुईवटा पक्ष हुन्छ भन्छ साथीहरू, एउटा प्र्याक्टिकल आस्पेक्ट हुन्छ, एउटा स्ट्राटेजिक आस्पेक्ट हुन्छ भन्छ क्या कन्सेप्टको। स्ट्राटेजिक भनेको चाहिँ तपाईँको कन्सेप्ट के हो, कहाँबाट सुरुवात भयो, अहिले कुन अवस्थामा छ र यसले के प्रभाव पारेको छ, तिनवटा कुरा हेर्ने भन्छ के। डेफिनेसन, यसको हिस्ट्री अथवा यसको चाहिँ एभोल्युसन र यसको इफेक्टको कुरा लेख्ने भन्छ होइन। र अर्को चाहिँ तपाईँको प्र्याक्टिकल आस्पेक्टमा चाहिँ डज it workable, अहिले चाहिँ सही तरिकाले यसको उद्देश्य अनुसार, यसको सैद्धान्तिक पक्ष अनुसार चाहिँ व्यवहारिक रूपमा एप्लाई भएको छ कि छैन भनेर हेर्नेलाई हामी के भन्छौँ? अवधारणा भन्छ, त्यसलाई अनुभूति भन्छ क्या, अनुभूति पनि समेट्नुपर्छ भन्छ। अब तपाईँलाई जाँचमा सार्वजनिक सेवाको अवधारणा उल्लेख गर्नुहोस् भनेर सोध्यो भने पहिला के लेख्ने? पहिला सार्वजनिक सेवा भनेको के हो भनेर लेख्ने है। एक लाइन अथवा दुई लाइन तपाईँले सार्वजनिक सेवा भनेको के हो लेख्नु पर्यो। जनताको हित र कल्याणका लागि सरकारले उपलब्ध गराउने वस्तु तथा सेवा सुविधाको योगफललाई सार्वजनिक सेवा भनिन्छ भनेर तपाईँ लेख्नुहुन्छ पहिलो मुद्दा। अनि अर्को मुद्दा के लेख्न सक्नुभयो? सेवा प्रवाह गर्नु राज्यको दायित्व, सरकारको दायित्व हो भने नागरिकको अधिकारको विषय हो। अनि सेवाको अवधारणामा दोस्रो खण्ड के आउँछ भने मैले दोस्रो खण्ड यसको विकासक्रम कसरी विकास भयो, फेरि लामो लेख्ने होइन, सुरु कहाँबाट भयो, अहिले कहाँ छौँ हामी। हुन त यसको अगाडि तपाईँले एक सेन्टेन्स के लेख्न सक्नुहुन्छ, सार्वजनिक सेवाको सुरुवात राज्यको स्थापनासँगै भएको हो होइन, राज्यको स्थापनासँगै भएको होइन त, किनभने राज्य स्थापना भएकै, सरकार स्थापना भएकै के को लागि हो? नागरिकको आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्नका लागि हो। न्यूनतम भलै त्यो बेलामा राज्यबाट नागरिकको कुनै पनि अपेक्षा थिएन, एउटा मात्रै अपेक्षा के थियो? जीवधनको सुरक्षा अथवा सम्पत्तिको रक्षा गरिदियोस्, ज्यानको रक्षा होस्, दुश्मनले आएर काटमार नगरोस् होइन, र सीमाको रक्षा होस्, यति नै थियो नि। त्योभन्दा पछाडि गएर मात्रै जनताका आवश्यकता आकाङ्क्षा बढ्दै गए र सोही अनुसार सरकारको कार्यक्षेत्र पनि विस्तार भएर गयो। अब सार्वजनिक सेवाको अवधारणामा हामीले लेख्दाखेरि पहिलो वाक्य के लेख्न सक्छौँ? यो चाहिँ राज्यको सुरुवातसँगै सार्वजनिक सेवाको अवधारणा पनि सुरुवात भएको हो। सार्वजनिक सेवालाई प्रभावकारी, जनमुखी, नागरिक केन्द्रित, रिमेम्बर है, पहिला कुरा के गर्नु पर्यो? नतिजामूलक बनाउनु पर्यो भनेको प्रभावकारी बनाउनु पर्यो, जनमुखी भनेको जनकेन्द्रित बनाउनु पर्यो, जनताको चाहना आकाङ्क्षालाई सम्बोधन गर्ने खालको बनाउनु पर्यो भन्ने अभियान चाहिँ 1980को दशकमा सुरु भएको। त्योभन्दा पहिला सार्वजनिक सेवाको विस्तार चाहिँ हुँदै गएको थियो। रिमेम्बर है, सार्वजनिक सेवा राज्यले दिने सार्वजनिक सेवाकोमा जनताको अपेक्षा बढ्दै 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 गएका त थिए, तर 1980को दशकमा चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउनुपर्छ, जनकेन्द्रित बनाउनुपर्छ भन्ने अभियान चाहिँ सुरुवात भएको देखिन्छ। स्पेसल्ली बेलायतको पहिलो महिला प्रधानमन्त्री मार्गरेट थ्याचर, जसले बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले सन् 1982मा नेक्स्ट स्टेप एजेन्सीको थालना गरिन् है, एउटा चाहिँ उनको मुभमेन्ट हो यो। र यसले इनएफिसियन्ट, ब्याडली म्यानेज र अनरेस्पोन्सिभ प्रशासनमा सुधार गर्न लक्ष्य राखेको थियो। पहिला पहिला अब सरकारले सेवा दिने भनेको एकदम सुस्त सेवा दिने, ढिला सुस्तीमा रमाउने भन्छौँ क्या हामी, लाल फित्ता शाही भन्छ, म पछि च्याप्टर पढाउँदाखेरि तपाईँलाई भन्छु। अनि जुम्सो खालको कानुनप्रति अति उग्र मोह भएको, होइन, कानुनमा यस्तो लेखेको छ योभन्दा बाहिर गर्न मिल्दैन भन्ने, कुनै प्र्याक्टिकल एस्पेक्टलाई नहेर्ने, बिहेभियरलाई नहेर्ने, संवेदनालाई नजोड्ने, केवल कानुन मात्रै हेर्ने, नतिजामा ध्यान नदिने भन्ने कुरा चाहिँ केमा आयो भन्दा सार्वजनिक सेवा प्रवाहको अवधारणामा जोडिएर आयो। सो यसले इनएफिसियन्ट, ब्याडली म्यानेज र अनरेस्पोन्सिभ प्रशासन सुधार गर्न लक्ष्य राखेको थियो। त्यसपछि 1991मा बेलायतका प्रधानमन्त्री, तत्कालीन बेलायतका प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्रको सुरुवात गरे।
हामी यो च्याप्टरमा यही खण्डमा नागरिक बडापत्रको बारेमा पनि पढ्छौँ। नागरिक बडापत्र भनेको के हो, यो नेपालमा किन फेल भयो, अरू देशमा किन फेल भयो भन्ने पनि हामीले हेर्छौँ है। बेलायतमा तत्कालीन प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्रको सुरुवात गरे। यो पनि सार्वजनिक सेवा प्रवाहको सुधारका लागि एउटा अग्रगामी कदम थियो। र सुशासनको अवधारणा सँगसँगै सन् 2000 को दशकमा सरकारले उपलब्ध गराउने सेवामा नागरिकको पहुँच एवं सहभागिता अभिवृद्धि गर्न, नागरिक सेवालाई निष्पक्ष बनाउने, पारदर्शी बनाउने, मितव्ययी बनाउनु पर्ने कुराले महत्त्व पाउन थाल्यो होइन। योभन्दा पहिला खासै मैले अघि पनि तपाईँहरूलाई भने सुरु सुरुमा राज्यबाट नागरिकले त ठुलो अपेक्षा राखेकै थिएनन् है। सामान्य सेवा राज्यबाट प्राप्त गर्थे, राज्यलाई कर तिर्थे, कर तिरे बापत आफ्नो जीवधनको रक्षा गर्नु थियो होइन। हाम्रो हजुरबाहरूको पालामा पनि न सरकारबाट सडकको अपेक्षा थियो, न सरकारबाट अन्य ठुल्ठुलो सुविधाको अपेक्षा थियो, न भनौँ न शिक्षाकै के त अपेक्षा थियो। केवल खेतीपाती गर्ने दिन बिताउने, कोही मान्छे बाहिरको लुटेर आएर लुटपाट नगरोस्, गाउँमा शान्ति भङ्ग अमन चयन कायम रहोस् भन्ने कुरा थियो है। नागरिक पहुँच र सहभागिता अभिवृद्धि गर्न, नागरिक सेवालाई निष्पक्ष बनाउन, पारदर्शी बनाउने र सकेसम्म कम खर्चमा धेरै सेवा सुविधा दिनुपर्छ भन्ने मान्यता चाहिँ सन् 2000बाट सुरुवात भयो। पछि मैले यहाँ तपाईँहरूलाई सार्वजनिक सेवा प्रवाहसँगै यही खण्डमा सार्वजनिक व्यवस्थापन पढाउँदाखेरि सार्वजनिक सेवा प्रवाह सुधारका लागि कसरी नयाँ नयाँ अवधारणाहरू, new public management, new public service, new public governance, e governance भन्ने कुराहरूले कसरी सहयोग गरे भन्ने कुरा हामी यो खण्डभरि पढ्दाखेरि बुझ्छौँ है साथीहरू। Don't get worried. र शासन पद्धतिमा सरकारको भूमिका महत्त्वपूर्ण हुने, नागरिकप्रतिको अल्टिमेट एकाउन्टेबिलिटी रहने कारणले सरकार केवल व्यवस्थापक मात्रै हुन सक्दैन भन्ने मान्यता सन् 2010मा विकास भएको छ, पछाडि आएको अवधारणा। अब नेपालमा पनि तपाईँले हेर्नुभयो भने 2056 सालमा नै निमुखालाई न्याय, विपन्नलाई आय कार्यक्रम मार्फत अगाडि बढाइयो र 60 सालमा घुम्ती सेवाको मोबाइल सर्भिसको सुरुवात भयो। र पछाडि इन डिटेल नेपालमा सार्वजनिक सेवा प्रवाहको सुधार गर्नका लागि के के काम भए भन्ने कुरा डिटेलमा आउँछु, तर अवधारणामा छोटोमा लेख्दाखेरि मोबाइल सर्भिसको अवधारणा 60बाट सुरुवात भएको रहेछ। अनि सुशासन ऐन 2064ले पनि नागरिक बडापत्रलाई कानुनी मान्यता प्रदान गर्यो। सार्वजनिक सेवालाई व्यवस्थित बनाउन सेवा प्रवाह निर्देशिका 2065 कार्यान्वयनमा आयो। 62-63को आन्दोलनपछि नागरिक सेवा, 62-63को आन्दोलनपछि अर्को प्याराडाइम सिफ्ट यो है। अर्को प्याराडाइम सिफ्ट भनेको 62-63को आन्दोलनपछि नागरिक सेवाप्रति सरकार प्रतिबद्ध हुनुपर्ने कुराले महत्त्व पायो। पिछडिएको वर्ग, क्षेत्र, समुदायका मानिसहरूलाई जस्टिस बेस्ड सर्भिस, न्यायमा आधारित सेवा प्रदान गर्नुपर्ने। त्यो भएर नै हामीले यो वृद्ध वृद्धाहरूलाई जुन 51 सालमा नै तत्कालीन अर्थमन्त्री मनमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ र नागरिकहरूलाई वृद्ध भत्ताको सुरुवात, सुरक्षा भत्ताको सुरुवात चाहिँ 51-52बाटै गरिएको थियो। भलै त्यो बेलामा निकै थोरै पैसा थियो, अहिले त्यसको अमाउन्ट पनि बढेर गएको छ। र 62-63को आन्दोलन पछाडि स्पेसली समावेशिताको कुरा, समानुपातिक प्रतिनिधित्वको कुरा, सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्ग, सबै समुदायलाई सेवा प्रदान गर्नुपर्छ राज्यले, होइन? जो पछाडि परेको छ, पारिएको छ, उसलाई विशेष तरिकाले राज्यले हेर्नुपर्छ भनेर सामाजिक न्यायको कुरा, पुनर्वितरणकारी न्यायको कुरा, यावत कुराहरूलाई चाहिँ जस्टिस बेस्ड सर्भिस दिने कुरा चाहिँ 62-63को आन्दोलन पछाडि महत्त्वपूर्ण हुँदै गएको देखिन्छ है। अनि अब हाम्रोमा न्यू पब्लिक गभर्नेन्स भन्ने म पढाउँछु पछि, यसो डिटेलमा आउँछ। सार्वजनिक सेवाको को प्रोडक्सन, को म्यानेजमेन्ट हुनुपर्छ भनेको सरकारले मात्रै सेवा दिने होइन, सेवा चाहिँ सरकार र नागरिक मिलेर सेवाको उत्पादन गर्नुपर्छ, मिलेर त्यसको व्यवस्थापन गर्नुपर्छ। यदि सरकार र नागरिक मिलेर सेवाको व्यवस्थापन गर्न सक्यौँ भने मात्रै यसले सही तरिकाले सेवाको उत्पादन गर्न, सेवाको व्यवस्थापन गर्न सहयोग गर्छ भन्ने कुरा चाहिँ को प्रोडक्सन र को म्यानेजमेन्टले गर्छ। को गभर्नेन्सको कुराहरू पनि हामी पछि पढ्छौँ। अनि मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 21 को उपधारा 2 मा सबै मुलुकको सार्वजनिक सेवामा प्रत्येक नागरिकको समान पहुँचको अधिकार हुने उल्लेख छ। अब तपाईँले एउटा बुँदा यो पनि लेख्न सक्नुभयो होइन, विश्वव्यापी सन् 1948 आएको मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा चाहिँ सबै मुलुकको सार्वजनिक सेवामा प्रत्येक नागरिकलाई समान पहुँचको अधिकार हुने उल्लेख छ। अनि त्यसपछि तपाईँ नेपालको संविधानको कुराहरू पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ विशेषता के भयो त भन्दाखेरि सार्वजनिक सेवाको अवधारणाको कुराहरू हामीले यहाँ लेख्यौँ है।
अवधारणाहरू सोध्यो भने धेरै लामो लेख्नु पनि पर्दैन। सिम्पली राज्यको स्थापनासँगै सार्वजनिक सेवा प्रवाहको, सार्वजनिक सेवाको स्थापना भएको अथवा सेवाको अवधारणा सुरुवात भएको हो। सुरुमा नागरिकहरूको अपेक्षा र सरकारको कार्यक्षेत्र साँघुरो थियो, नागरिकले धेरै ठुलो अपेक्षा गरेका थिएनन्। तर क्रमशः समय बदलिँदै जाँदाखेरि नागरिकहरूको आवश्यकता र आकाङ्क्षा पनि बढ्दै गए, सरकारको कार्यक्षेत्र पनि बढ्दै गयो। र त्यसपछि विशेष गरी 1980 पछाडि सार्वजनिक सेवा प्रवाह अथवा सार्वजनिक सेवालाई मितव्ययी बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ, पछाडि पारिएका परेका वर्ग, लिङ्ग, क्षेत्र, समुदायले विशेष सहायता पाउनुपर्छ, सेवा जस्टिस बेस हुनुपर्छ, होइन, सामाजिक न्यायमा आधारित हुनुपर्छ भन्ने कुरा चाहिँ मान्यता पायो। र त्यसै गरी नेपालमा र संसारभरि नै विभिन्न माध्यमबाट सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्ने प्रयत्नहरू हुँदै आएका छन्। यसरी लेख्दा हुन्छ। तपाईँले अब 5 नम्बरको यसरी ख्याल गर्नु पर्यो है साथी, तपाईँलाई क्वेसन सोद्धाखेरि कि 3 नम्बरको सोध्ने हो कि 5 नम्बरको सोध्ने हो, त्योभन्दा बढीको क्वेसन त सोध्दैन। फेरि भन्नु होला सर 10 नम्बरको क्वेसन सोध्छ भनेर, 10 नम्बरको क्वेसन सोध्ने भनेको के को लागि? 10 नम्बरको क्वेसन त टुक्रा टुक्रा पारेर सोधेको हुन्छ नि। तपाईँलाई केवल सार्वजनिक सेवाको अवधारणा लेख्नुहोस् वा 10 नम्बर क्वेसन सोध्छ त? सोध्दैन। यो भनेको 3, 4, 5 नम्बरको क्वेसन सोध्ने हो बढीमा कि। त्यसले गर्दाखेरि आफूले जान्दाखेरि 5 नम्बरको क्वेसनको आन्सर म के के लेख्न सक्छु भन्ने कुरा तयारी गर्नु पर्यो। त्यति भए पुग्छ है साथीहरू। तर मैले कहिलेकाहीँ साथीहरूलाई भन्ने गरेको छु, धेरै पढ्दाखेरि पनि समस्या हुन्छ, धेरै जानिन्छ, तोकेको समयमा लेख्न सकिँदैन होइन, त्योभन्दा बढी लेख्नु पर्यो। अब जानेको जति सबै लेख्दाखेरि अनि एउटै क्वेसनको के हुन्छ, धेरै एन्सर लेखिन्छ, ब्यालेन्स मिल्दैन, ब्यालेन्स मिलेन भने नम्बर आउँदैन हो कि। त्यो एकदमै ख्याल गर्नु पर्यो। के ख्याल गर्नु पर्यो त भन्दा मलाई 5 नम्बरको जहिले पनि पढ्दाखेरि यही कुरा ख्याल गर्नुहोस्। मेरो अफिसरदेखि पढ्दाखेरिको मन्त्र नै यही हो, बढीमा 5 नम्बरको आउने हो, आइहाल्यो 6 नम्बरको आउला कुनै, 6 + 4, त्योभन्दा बढी त आउँदैन। 6 + 4 6 नम्बर 5 नम्बरको क्वेसन सोध्छ मलाई, त्यसमा कति कुरा कभर गर्न सक्छु भन्ने कुरा आफै प्रिपेयर गरेर पहिलेदेखि अभ्यास गर्यो भने धेरै जान्नु पनि पर्दैन भन्न खोजेको मात्रै। अब सार्वजनिक सेवाका विशेषताहरू भनेर तपाईँलाई सोध्ला। जाँचमा तपाईँलाई मानिलिउँ सार्वजनिक सेवाका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने you could write in sentence है, त्यसलाई सेन्टेन्समा लेख्दा हुन्छ, सबै व्याख्या गर्नुपर्छ भन्ने छैन। एउटा कुरा के ख्याल गर्नु होला भने जाँचमा तपाईँले सबै कुरा जानिसक्नुभयो भने 3 घन्टा बहुत धेरै लाग्छ, बुझ्नु नि। पढिसकेपछि जब तपाईँलाई 3 घन्टा बढी लाग्न थाल्छ, यो अन्डरस्ट्यान्ड that तपाईँले पढेर बुझ्नु भएछ होइन। अब पाना धेरै थप्ने, कपी थप्ने, लेखेको लेखै दन्काएको दन्काइ गर्ने साथीहरूले चाहिँ लेख्नु त लेख्नुहुन्छ, तर के लेख्नुहुन्छ थाहा हुँदैन। नजान्ने थोरै थोरै जान्ने मान्छे, नजान्ने मान्छेले लेख्नु कि जान्दै नजान्ने मान्छेले समय धेरै हुन्छ क्या, किन लेख्नै आउँदैन होइन, लेख्नै आउँदैन। कि चाहिँ धेरै जान्ने मान्छेलाई समय धेरै हुन्छ, अलिअलि जानेको मान्छेलाई समय एकदम कम हुन्छ। पाना थप्दै लेख्दै गर्ने यो जाँचमा, अनि घर आयो पास त भइँदैन फेरि हगि। तर धेरै लेख्नुपर्छ भन्ने छैन भन्न खोजेको मात्रै मैले। सो अब सार्वजनिक सेवाका विशेषता तपाईँलाई सोध्यो भने यी कुरा लेख्नेलाई सेन्टेन्समा मात्रै लेख्ने। अब डेफिनेसनलाई ध्यान दिनुभयो भने विशेषता लेख्न पनि केही पनि गाह्रो छैन। हेर्नुहोस् त, त्यही भएर मैले जहिले पनि कन्सेप्ट क्लियर हुनुपर्छ है साथी हो, डेफिनेसन चाहिँ क्लियर हुनुपर्छ भन्छु के। त डेफिनेसन क्लियर हुनुपर्ने मुख्य कुरा नै के हो त भन्दा यसले तपाईँलाई यसको विशेषता, आवश्यकता, महत्त्व, यसको क्षेत्र सबै कुरा बुझाउन सहयोग गर्छ। जस्तो म let me tell you once again the definition. डेफिनेसनमा मैले के भने त भन्दाखेरि, के भने मैले तपाईँलाई भन्दा यो त राज्यले दिने हो, राज्यको कर्तव्य, नागरिकको अधिकार, यसले वस्तु तथा सेवा दिन्छ भनेर हामीले हेऱ्यौँ नि। यहीँबाट हेर्नुहोस् त तपाईँको यसका विशेषता त्यसैबाट बनेका छन्। पहिलो कुरा के हुन्छ, सार्वजनिक सेवा भन्दा बित्तिकै राज्यबाट प्रदत्त हुन्छ भनेको राज्यले प्रदान गर्छ। अघि मैले तपाईँलाई भने तपाईँको छेउको चिया पसलेले बेचेको चिया पनि राज्यले नै दिएको, छेउको तरकारी पसलेले दिएको बेचेको तरकारी पनि राज्यले नै दिएको। त्यही भएर तरकारीको भाउ बढ्दा हामी राज्यलाई गाली गर्छौँ। राज्यले अनुमति दिएर, राज्यले नियम बनाइदिएर उनीहरूले काम गरेको हुनाले हामीले सार्वजनिक सेवालाई के भन्छौँ त राज्य प्रदत्त। यसको पहिलो दायित्व अथवा अन्तिम दायित्व नै कोसँग छ? राज्यसँग छ। राज्य प्रदत्त पहिलो सेवाको चाहिँ सार्वजनिक सेवाको विशेषता भनेको के हो त? राज्य प्रदत्त हुन्छ भनेर हेर्नु पर्यो। दोस्रो, यो त राज्यको दायित्व। अघि नै मैले भनेको थिएन, राज्यको सबैभन्दा पहिलो कर्तव्य, यो बिना त राज्यले के गर्न सक्दैन, अरू कामै गर्दैन। राज्यको काम भनेकै के हो? जनताको आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्ने हो। जनताको आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्नको लागि नै के बनेको हो त? राज्य स्थापना भएको। दोस्रो के भयो त? राज्यको दायित्व। तेस्रो, नाफाको उद्देश्य नहुनु। रिमेम्बर, अब यो एकदमै इम्पोर्टेन्ट छ है साथी। फेरि अब सर पैसा लिन्छ भन्नुहुन्छ है धेरै साथीहरूले, नाफाको उद्देश्य नहुनु। अब प्राइभेट सेक्टरले अब फेरि हेर्नु है, तपाईँले प्राइभेट सेक्टरले बेच्दाखेरि सर नाफा खाएको हुन्छ, अघि यहाँ सरले एकजना सरले 200% नाफा खान्छ सर भन्नुहुन्थ्यो। अब सामान्यतया 20% भन्दा आफ्नो खर्च घटाएर 20% भन्दा नाफा बढी नाफा खान पाइँदैन भन्छ है कानुनले। अब त्यो नाफा सरकारले चाहिँ नाफाको उद्देश्य हुँदैन, सेवा दिएर सरकारले नाफा कमाउने उद्देश्य राखेको हुँदैन भनेर बुझ्नु पर्यो। अब फेरि प्राइभेट सेक्टरलाई किन दिएको त्यसो भने सरकारले बेचेको भए हुन्थ्यो भन्नु होला। काठमाडौँतिर किराना पसल गर्ने मान्छेले बिचरा बिहान 3 बजे उठेर आँखामा यतै कालीमाटी गएर तरकारी लिएर आएर दुध लिएर आएर अनि 5 5:30 बजे पसल खोल्छ, बेलुका 10 बजीसम्म खोल्छ। हाम्रोभन्दा उस्तै परे तपाईँको 3 गुणा बढी काम गर्छ र बढी कमाउँछ पनि। तर त्यही बढी कमाउँदाखेरि पनि फेरि के गर्छ त, तपाईँको राज्यलाई ट्याक्स पनि तिरेको हुन्छ। त्यसैले गर्दाखेरि यो दुईवटा तरिका हो, एउटाले जागिर खायो अर्काले व्यवसाय गर्यो हो कि। व्यवसायमा अलि बढी पैसा हुन्छ, जागिरमा पैसा कम हुन्छ। तर हामीले जसरी जागिरबाट तलब पाउँछौँ त्यसै गरी पसलेले पनि के प्राप्त गरेको, नाफा प्राप्त गरेको। हाम्रो टाइम पनि फिक्स छ, काम गर्ने टाइम पनि फिक्स छ होइन, 10 बजेभन्दा अगाडि कोही आउँदैन, 5 बजेभन्दा पछाडि कोही बसेर काम गर्दैन भने नागरिकको पनि कर्मचारीको टाइम पनि फिक्स छ, तलब पनि फिक्स छ। अब व्यवसायीहरूको टाइम पनि फिक्स छैन, कमाइ पनि फिक्स छैन। धेरै दुःख गर्यो, धेरै काम गर्यो, मेहनत गर्यो, धेरै कमाउनु पनि सक्छ, थोरै कमाउनु पनि सक्छ। तर राज्यले चाहिँ यसबाट के नाफा के उद्देश्य राखेको हुँदैन, नाफा कमाउने उद्देश्य राखेको हुँदैन। यो भनेको विशेषता भनेको है, राज्यले चाहिँ यसको नाफा कमाउने उद्देश्य राखेको हुँदैन भन्ने कुरा ख्याल गर्नु पर्यो कि। अब नागरिकको हक हो, यो त परिभाषामै भने हामीले, यो चाहिँ के हो त, नागरिकको हकको कुरा, अधिकारको कुरा हो। निष्पक्ष हुन्छ, कसैलाई दिने कसैलाई नदिने भन्ने हुँदैन। रिमेम्बर है, तपाईँले किराना पसल राख्नुभयो भने पनि आफ्नो मुटु निरैको मान्छे आयो भनेर चिनी बेच्ने बेलामा 20 रुपियाँ घटाएर बेच्ने, अनि आफ्नो यसो दुश्मन आयो मेरो भनेर चाहिँ 20 रुपियाँ बढाएर बेच्न पाउनुहुन्छ? पाउँदैन। त्यसलाई कालाबजार बेचिन्छ, कालाबजारी भन्छ नि त, त्यस्तो गर्न पाइँदैन। कानुनले त नगर भन्छ, गर्ला कसैले छुट्टै कुरा गर्न पाइँदैन। कानुन सार्वजनिक सेवा जहिले पनि के हुन्छ त, निष्पक्ष हुन्छ र निश्चित प्रक्रिया हुन्छ। रिमेम्बर that, यसको सार्वजनिक सेवा प्राप्त गर्नको लागि फेरि यसै हावादारी तरिकाले चाहिँ सेवा पाइँदैन है। तपाईँ नागरिकता लिन जानुभयो भने पनि के हुन्छ, यसको निश्चित प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। वडाबाट सिफारिस लानु पर्ला, त्यसको फारम भर्नु पर्ला, अनुसूचीको फारम भर्नु पर्ला, हो कि उमेर पुग्नु पर्ला। सबभन्दा पहिला त सबैले नागरिकता प्राप्त गर्दैन, नागरिकता प्राप्त गर्नको लागि उमेर पुग्नु पर्ला। यो चाहिँ के भयो त, तपाईँको निश्चित प्रक्रिया पुरा गर्नुपर्छ भनेको र सबैको पहुँचमा हुनुपर्छ। जहिले पनि सेवा भनेको कसैले पाउने कसैले नपाउने भन्ने हुँदैन, सबैको पहुँच हुनुपर्छ सेवामा। त्यो भएर सरकारको सरकार सेवा मितव्ययी हुन्छ भन्छौँ क्या हामीले होइन, सबैको पहुँच हुनुपर्छ भन्ने कुरा चाहिँ, पहुँच भनेको सबैतिर प्राप्त गर्ने खालको हुनुपर्छ भनेको है साथी। पहुँच भनेको सहज तरिकाले, अब कसैले कहीँ ठाउँ पाउने कहीँ ठाउँ नपाउने है हुनु भएन भन्न खोजेको हो। सेवाको विशेषता भनेको यी चाहिँ सेवाका विशेषता भयो। अब यसलाई तपाईँले सोध्यो जाँचमा भने you could make it one sentence, सेन्टेन्समा लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवा राज्यले प्रदान गर्छ, राज्यले आफू अथवा आफ्ना माध्यमबाट अथवा आफूले तोकेका माध्यमबाट प्रदान गर्छ। सार्वजनिक सेवा प्रवाह गर्नु अथवा सेवा प्रदान गर्नु राज्यको सबैभन्दा प्राइम दायित्व भन्छ क्या, मुख्य दायित्व हो भने, अनि निष्पक्ष रूपमा प्रभावकारी तरिकाले गुणस्तरीय सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। सार्वजनिक सेवा के हुनुपर्छ? निष्पक्ष हुनुपर्छ। सेवा प्रवाहमा सेवा प्रदानमा कसैलाई पनि विभेद गर्न पाइँदैन। सार्वजनिक सेवा लिनको निमित्त प्रक्रियाहरू पार गर्नुपर्छ। यो सार्वजनिक सेवा प्राप्त गर्ने भनेर लौ दैलोमा जे चाहिन्छ ले मलाई भन्ने होइन। यो भनेको तपाईँको सेवाको प्रवाह हुनुपर्छ। नाफाको राज्यले यो भनेको चाहिँ के हो भने राज्यले नाफाको उद्देश्य राखेको हुँदैन भनेर हेर्नु पर्यो के हो कि राज्यले सेवा प्रवाह गरेर नाफा कमाउने उद्देश्य राखेको हुँदैन भन्ने कुरा यहाँ हेर्नु पर्यो। नाफाको उद्देश्य भनेको त्यो। प्राइभेट सेक्टरले पनि अघि तपाईँलाई मैले सिम्पल इक्जाम्पलै सहित भने त प्राइभेट सेक्टरले हामीले चाहिँ कर्मचारीले तलब लिन्छौँ, प्राइभेट सेक्टरले के लिन्छ? नाफा लिन्छ। 20% उसले मूल्य हाइक गरेर नाफा प्राप्त गर्छ। तर त्यसको मकसद कोही मान्छेले नागरिकले नाफा कमाओस् भनेर सार्वजनिक सेवा प्रवाह गर्न राज्यले जिम्मेवारी दिएको होइन। राज्यले नागरिकका आवश्यकता र आकाङ्क्षा सम्बोधन हुन् भनेर के दिएको? अनुमति दिएको। त्यो भनेको सार्वजनिक सेवा प्राप्त गरेर प्रवाह गरेर राज्यले नाफा कमाउने उद्देश्य राखेको हुँदैन भन्न खोजेको है। अनि यो सबैको पहुँचमा आउनुपर्छ र सेवा प्राप्त गर्नको लागि निश्चित प्रक्रिया पार गर्नुपर्छ भन्ने कुरा केमा आयो? सार्वजनिक सेवाको विशेषतामा आयो अघि। अब म तपाईँहरूलाई यो सार्वजनिक सेवाका कार्यहरू, यो त अब तपाईँहरूले सजिलै बुझ्नुहुन्छ। सार्वजनिक सेवाका कार्यहरू भनेको अघि हामीले परिभाषामा नै के पढ्यौँ? जनताको आवश्यकता आकाङ्क्षा सम्बोधन गर्ने, नागरिकहरूको हित र कल्याण गर्ने होइन। त्यो हित र कल्याण आवश्यकता आकाङ्क्षा पुरा गर्नको लागि सरकारले के गर्छ भन्दा तिनवटा कुरा दिन्छ भन्यौँ, वस्तु, सेवा, सुविधा दिन्छ हो कि। अब ती वस्तु सेवा सुविधा के के हुन् भनेर तपाईँले सोध्नुभयो भने वस्तु सेवा सुविधा भन्दा बित्तिकै हामीले के हेर्छौँ त भन्दा आधारभूत सेवाहरू चाहिँ यो सेवाका साधारण सेवाका प्रकारहरू हेर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो आधारभूत सेवाको सुनिश्चित गर्नु, गाँस बास कपास खानेपानी सरसफाइ भन्छौँ नि हामी अहिले सातवटा कुरालाई हेर्छ क्या, गाँस बास कपास खानेपानी सरसफाइ जस्ता आधारभूत सेवाहरू जनको नभई नहुने, नहुँदाखेरि बाँच्नै नसक्ने जुन सेवा सुविधा सेवा प्रवाहको कार्य हो। एउटै लेख्ने हो साथीहरू, यो चाहिँ तपाईँको सेवा र सुविधामा एउटै कुरा हो। सेवा भनेको चाहिँ मैले भने न, सेवा भनेको चाहिँ केबाट आउँछ? हामीले अहिले सेवा भनेको कुरा केबाट हेऱ्यौँ? मैले तपाईँलाई डेफिनेसन गरेर दिएको थिएँ, दोस्रो शब्द दोस्रो व्याख्या के गरेको थिएँ मैले? सेवा भनेको कुनै बोलेर बोलीको माध्यमबाट अथवा चाहिँ कसैको हित कल्याण गर्ने कार्यलाई अर्को अर्थमा हामी के भन्छौँ? सेवा भनेको समग्रमा पनि सेवा भन्यौँ। वस्तु सेवा र सुविधाको समग्रलाई योगफललाई पनि हामी के भन्यौँ? सेवा। अनि बोली व्यवहारबाट कसैको चाहिँ हित गर्ने कार्यलाई हामी के भन्छौँ? सेवा भन्छौँ। सुविधा भनेको त भएको वस्तुको उपयोग गर्ने अधिकारलाई सुविधा हो। बाटोमा हिँड्न पाउनु भने तपाईँ के हो? सुविधा होइन। सट्ट पिच बाटो बनाइदियो सरकारले, तपाईँले चाहिँ त्यहाँ गएर मोटरबाइक चलाउन पाउनुभयो, गाडी चलाउन पाउनुभयो, तपाईँको गाडीको आयु बढ्यो, सहज तरिकाले आउने जाने गर्न पाउनुभयो भने तपाईँले के प्राप्त गर्नु? सुविधा। भनेको सेवाको उपयोग गरेर तपाईँले के लिनुहुन्छ? सुविधा लिनुहुन्छ। त्यो हेर्नु पर्यो है प्रसाद जी। ल अब आधारभूत सेवाको सुनिश्चितता गर्नु पहिलो कार्य भनेको यो सबैले हेर्नु पर्यो। राज्यको प्राइम ड्युटी पनि यही हो र सार्वजनिक सेवाको मुख्य उद्देश्य अथवा मुख्य कार्य। अब यसलाई गर्ने भन्यो भने उद्देश्य हुन्छ साथी हो होइन, गर्नु भनेको कार्य पनि हो, महत्त्व पनि हो। यसो त्यसै धेरै यसमा अल्झिनु पर्दैन। आधारभूत सेवाहरूको सुनिश्चितता प्रदान गर्नु पहिलो कुरो। आर्थिक सामाजिक विकासका लक्ष्यहरू प्राप्त गर्नु। अब दोस्रो कुरा के भनेको थियौँ हामीले? दुईवटा सम्झनुहोस् है, आवश्यकता पनि भनेको थियौँ हामीले, आकाङ्क्षा पनि भनेको थियौँ। हामीले के आकाङ्क्षा राखेका छौँ? संसारकै सबभन्दा समृद्ध मुलुक नेपाल बनोस्, यहाँका नागरिकहरू संसारका सबभन्दा धनी नागरिकहरू बनुन्, यहाँको पर क्यापिटा इन्कम अरू देशहरूको भन्दा कमजोर नहोस् होइन, सुखी नेपाल, सम्पन्न नेपाल, सुखी नेपाली भनेर विक्रम सम्वत 2100सम्म हामीले यो के भन्छ लक्ष्य हासिल गर्छौँ भनेर काम गरिरहेको छौँ। आर्थिक सामाजिक विकासका लक्ष्यहरू प्राप्त गर्नु होइन, त्यो भनेको दोस्रो यसको अर्को कार्य हो। अर्को आन्तरिक र बाह्य सुरक्षा प्रबन्ध गर्नु, जुन हामीले मैले हिजो पनि तपाईँहरूलाई आजै सुरुमा तपाईँलाई भनेको थिएँ, राज्यको सुरुवात सबभन्दा पहिला कहाँबाट भएको थियो, के थियो राज्यको सबभन्दा सुरुवातीको काम भनेको सुरक्षा प्रदान गर्ने होइन, आन्तरिक र बाह्य सुरक्षा प्रबन्ध गर्नु अनि विभेदको अन्त्य गर्नु। अर्को के भने मैले विभेदको अन्त्य गर्नु, जति पनि विभेद छ त्यो विभेदको अन्त्य गर्ने, वातावरणको रक्षा गर्ने। अब अहिले चाहिँ सबभन्दा इम्पोर्टेन्ट च्यालेन्ज चाहिँ यही आएको छ होइन, जलवायु परिवर्तनसँग जुझ्ने र हाम्रो जुन वातावरणको इकोलोजीको इन्भाइरोमेन्टको होलनेस जुन हुन्छ त्यसलाई नबिगार्ने अथवा वातावरणको संरक्षण गरेर हाम्रो आवश्यकता आकाङ्क्षा पुरा गर्ने कार्यलाई अहिले सार्वजनिक सेवाको प्राइम कार्यको रूपमा लिइन्छ। अर्को चाहिँ सार्वजनिक सम्पत्तिको रक्षा गर्नु, रिमेम्बर that. अब हामीसँग हाम्रो आवश्यकता आकाङ्क्षा सम्बोधन गर्ला नगर्ला, तर सार्वजनिक सेवाको मुख्य कार्य भनेको के हो त अर्को भन्दा सार्वजनिक सम्पत्तिहरू जुन हुन्छ, भूमि होला, जल होला, स्रोत साधनहरू होलान् अथवा अरू कुनै पनि सम्पत्तिहरूको रक्षा गर्नु सार्वजनिक सेवाको कार्य हो भने मानव विकास र राज्य बाहेकका क्षेत्रको नियमन गर्नु, रिमेम्बर है, मानव विकासका लागि कार्य गर्नु र राज्य बाहेकका क्षेत्र, अघि मैले तपाईँलाई परिभाषामा पनि भने राज्य बाहेकका क्षेत्रहरूको सरकारले चाहिँ के गर्छ, नियमन गर्छ। राज्य बाहेकका क्षेत्रलाई पनि सरकारले जिम्मेवारी तोकेको छ सेवा प्रदान गर्नको लागि र यिनीहरूको नियमन चाहिँ कसले गर्छ त, राज्यले गर्छ भन्ने कुरा हेर्नु पर्यो। This is my master slide. म चाहिँ मास्टर स्लाइड भन्छु कि यसलाई, किन भन्नुहुन्छ भने यो स्लाइडमा भएको कुरा तपाईँले ध्यानपूर्वक बुझ्नुभयो भने you can write every answer. यो च्याप्टरबाट सोध्न सक्ने जुनसुकै च्याप्टरको पनि जुनसुकै प्रश्नको पनि उत्तर लेख्न सकिन्छ है। उत्कृष्ट सार्वजनिक सेवाका गुणहरू भनेर तपाईँलाई सोध्यो, अब यो पनि सोध्न सक्छ भनेको यसबाट सोध्न सक्ने प्रश्न भनौँ न, यसलाई के गरी जाँचमा सोध्न सक्छ भने साथी हो, पहिलो कुरा त सार्वजनिक सेवाका गुणहरू अथवा उत्कृष्ट सार्वजनिक सेवाका कस्ता गुण हुनुपर्छ भनेर सोध्न सक्छ। अर्को कुरा नेपालमा माथि पनि क्वेसन सोधेको थिएँ नि मैले, नेपालमा सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो छ भनेर सोद्धाखेरि पनि तपाईँले यसैबाट एन्सर लेख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री अथवा जनताको आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्न सक्ने खालको बनाउन के गर्नु पर्ला अथवा सेवालाई गुणस्तरीय बनाउनुको निमित्त के गर्नु पर्ला भनेर सोध्यो भने पनि यसैबाट तपाईँले एन्सर लेख्न सक्नुहुन्छ है। तर पहिला यसलाई बुझ्ने प्रयत्न गरौँ है त। यो स्लाइडलाई राम्ररी ध्यान दिएर हेर्नु होला, then you could understand easily everything. पहिलो कुरा के हुनुपर्छ त सार्वजनिक सेवा भन्दा सर्वसुलभ हुनुपर्छ भन्छ है साथी हो। रिमेम्बर that. सर्वसुलभ भनेको के भन्दाखेरि सेवा जताततै प्राप्त हुनुपर्छ, प्राप्त हुने हुनु पर्यो क्या। जस्तो कुनै सेवा लिनको लागि तपाईँ कहाँ जानु पर्यो, काठमाडौँ जानु पर्यो भने त्यसले त तपाईँले के गर्न सक्नुहुन्न त भन्दा सेवा राम्रो तरिकाले प्राप्त गर्न सक्नु भएन, सबैले सही तरिकाले प्राप्त गर्न सकेनन्। अहिले हामी यहाँ अनलाइनको माध्यमबाट 219 जना साथीहरू जोइन भएका छौँ। अब पहिला पहिला कस्तो थियो, आजभन्दा धेरै पहिला पनि कुरा होइन, 4-5 वर्ष अगाडि राम्रो क्लास, ट्युसन क्लासहरू, कोचिङ क्लास, राम्रो कोचिङ क्लास लिनको लागि तपाईँ कहाँ जानु पर्थ्यो? काठमाडौँ नै जानु पर्थ्यो। बाहिरको मान्छेले कोचिङ क्लास राम्ररी प्राप्त गर्दैन थियो। त्यो भएर हाई चान्सेस काठमाडौँमा पढ्ने साथीहरूले त धेरै नाम निकाल्ने, बाहिरको साथीहरूलाई अथवा सेल्फ लर्निङ गरेर नाम निकाल्ने चान्सेस एकदमै कम थियो, सबैसँग त्यो सुविधा थिएन है। अब अहिले चाहिँ के छ त भन्दा अहिले ई गभर्नेन्स अथवा ई लर्निङको प्लेटफर्महरूले तपाईँले पहुँच विस्तार भयो, सर्वसुलभ भएको छ कि देशभरि अलमोस्ट एभ्री ठाउँमा नेट पुगेको छ। र नेट पुगेको ठाउँमा मोबाइलमा अगाडि बसेर ध्यानपूर्वक पढ्ने साथीहरूले काठमाडौँ नगइकन आफ्नै घरमा बसेर, आफ्नै कोठामा, आफ्नै बेडमा बसेर तपाईँले के गर्न पाउनु भएको छ? सेवा लिन पाउनु भएको छ। सो सेवा के भयो? सर्वसुलभ भयो, जताततै लिन पाइयो, जहाँबाट पनि लिन सकिने भयो कि that is what सर्वसुलभ, पहिलो यो हुनु पर्यो। अब तपाईँलाई मैले अघि नै यहाँ यो स्लाइड, मास्टर स्लाइड भनेको छु साथीहरू। अब जहाँ जहाँ प्रश्न सोध्यो, नेपालको सार्वजनिक सेवा प्रवाह उत्कृष्ट छैन, सार्वजनिक सेवा प्रवाह जनता मैत्री छैन अथवा चाहिँ अपेक्षा अनुसारको छैन भनेर भन्नुको अर्थ सबभन्दा पहिलो कुरा के हो त? सेवा सर्वसुलभ छैन, होइन र? यही हो कि होइन? अहिले पनि तपाईँको सेवा लिनको लागि कहाँ आउनुपर्छ? रिमेम्बर that, जिल्ला प्रशासन कार्यालयमा आउनुपर्छ नागरिकता लिनको लागि, अथवा वडा कार्यालयमा आउनु पर्ला, या नगरपालिकाको केन्द्रमा आउनु पर्ला, प्रदेशमा जानु पर्ला, काठमाडौँ जानु पर्ला। यसले चाहिँ सेवा अझै पनि हामीले के गर्न सकेका छैनौँ? सर्वसुलभ बनाउन सकेको छैनौँ। नेक्स्ट, दोस्रो के हुनुपर्छ? सेवा छिटो छरितो हुनुपर्छ, सकेसम्म छिटो र छरितो रूपमा, एकदमै त्यो के भन्छ धेरै भेग कागजातहरू जम्मा पार्ने होइन, धेरै सोधपुछ गर्ने लामो प्रक्रिया, झन्झटिलो प्रक्रियाबाट सेवा दिनु हुँदैन। सेवा चाहिँ छिटो छरितो हुनुपर्छ। सेवा सबभन्दा छिटो लिन पायो भने मान्छे सन्तुष्ट हुन्छ, नागरिकहरू सन्तुष्ट हुन सक्छन्। तर अब हाम्रोमा तपाईँले भोलि के गर्ने भनेर सोध्नुभयो भने के लेख्ने त? सेवालाई सर्वसुलभ बनाउने, सेवालाई छिटो छरितो बनाउने। अब अहिले सेवा के छैन? छिटो छरितो छैन। कतिपय हुनु नपर्ने सेवा छिटो छरितो छ कि जुन चाहिँ नभई नहुने सेवा छिटो छरितो छैन। जस्तो मानिलिउँ अस्पतालमा गएर सेवा लिने काम छिटो छरितो हुनुपर्थ्यो, त्यो छिटो छरितो छैन। अर्को चाहिँ तपाईँको के भन्छ लाइसेन्सहरू प्राप्त गर्ने काम चाहिँ छिटो छरितो हुनुपर्थ्यो, त्यो छिटो छरितो छैन। अब सबैभन्दा छिटो हुने काम चाहिँ अब भने पनि फेरि गाली त्यसैमा खान्छ मान्छेले, मालपोतमा अथवा चाहिँ तपाईँको नागरिकता, यी एकदमै सेन्सिटिभ कुरा हो। किनभने कसैलाई नागरिकता प्रदान गर्नु, राज्यले प्रदान गर्नु, एउटा एकजनालाई नागरिकता दिनु भनेको भोलि उसको वृद्ध भत्तादेखिको लायबिलिटी सरकारले बेयर गर्ने हो के। नागरिकता प्रदान गर्ने भनेको त राज्यले दायित्व पनि सृजना गर्ने हो नि त, होइन र? त्यो दायित्व सृजना गर्ने गरी तपाईँको नागरिकता दिने कुरा अथवा सम्पत्तिको हस्तान्तरण, आज एक बिहान एक व्यक्तिबाट अर्को व्यक्तिमा सम्पत्तिको हस्तान्तरण फेरि आजको आजै हुन्छ, संसारमा कहीँ पनि हुँदैन त्यस्तो। मालपोतमा तपाईँ जानुभयो भने जग्गा पास हुन्छ नि एकै दिनमा, होइन? यदि छिटो छरितो गर्नु हुँदैन। यसले तपाईँको जस्तो बिचौलियाहरू भन्छ नि हामी, भूमाफियाहरूले खेल्न सक्ने, चलखेल गर्ने चान्सेस चाहिँ रहन्छ। सो अब छिटो छरितो हुनु पर्यो सेवा, हाम्रोमा छैन यो बनाउने। अर्को के हुनु पर्यो? गुणस्तरीय हुनु पर्यो। अब गुणस्तरीय भनेको के त भन्दा सेवा ड्युरेबल खालको हुनु पर्यो, हेर्दाखेरि पनि आकर्षक हुनु पर्यो र त्यसको भ्यालु क्रिएट गर्नु पर्यो, गुणस्तरीय हुनु पर्यो। जस्तो पहिला हातले लेखेर नागरिकता दिन्थ्यो, नागरिकता पातलो कागजमा दिन्थ्यो, पछि कार्डमा दिन थाल्यो, अनि पछि चाहिँ तपाईँको के अरे प्रिन्ट गरेर दिन थाल्यो, होइन? हुँदाहुँदै अब लेमिनेटेड गरेर दिन सक्ने अवस्थामा हामी चिप्ससहित दिन सक्ने अवस्थामा पुगेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि गुणस्तरीय। गुणस्तरीय भनेको त्यही हो, नतिजामूलक हुनु पर्यो भनेको पनि त्यही हो कि नतिजा अनुसारको हुनु पर्यो, प्राप्त उद्देश्य हासिल गर्न सक्ने खालको हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। अर्को के हुनु पर्यो? मितव्ययी हुनु पर्यो। मितव्ययी भनेको के हो भने सेवा कम खर्चिलो हुनु पर्यो, खर्च कम हुनु पर्यो। मैले जहिले पनि साथीहरूलाई सोध्ने गरेको छु, यहाँ साथीहरू पनि धेरै हुनुहुन्छ, जस्तो हामीले यो अलिकति सेन्सबाट हेर्नुपर्छ है साथीहरू। जस्तो मितव्ययी भन्ने शब्दले के जनाउँछ भन्दा सस्तो, सुविधायुक्त हुनु पर्यो, सस्तो हुनु पर्यो। यसको अर्थ फेरि के होइन त भन्दा सरकारले सस्तो दिने भनेको होइन। जस्तो धेरै साथीहरूलाई मैले पटक पटक सोध्ने गरेको छु, सरकारी हस्पिटल सस्तो हुन्छ कि प्राइभेट हस्पिटल सस्तो हुन्छ? सरकारी विद्यालय सस्तो कि प्राइभेट विद्यालय सस्तो? मितव्ययी चाहिँ कुन छ? गभर्मेन्ट हस्पिटलमा सेवा सस्तो पाउनुहुन्छ मितव्ययी छ कि प्राइभेट सेक्टरको प्राइभेट हस्पिटलमा मितव्ययी छ सेवा? ल भन्नुहोस्, what do you think? अब यसरी बुझ्नुपर्छ है। के भने मैले यो दुइटै कुरा केमा भर पर्छ, केमा निर्भर हुन्छ यो भन्दाखेरि साथी हो अवस्था अनुसार भर पर्छ। अब तपाईँको घरको नजिकै नजिकै तपाईँको सरकारी अस्पताल छ भने त के होला, सरकारी हस्पिटल सस्तो होला होइन? र तपाईँको घरको नजिकै प्राइभेट हस्पिटल छ र निकै टाढा पुगेपछि सरकारी हस्पिटल छ भने तपाईँका लागि सरकारी हस्पिटलभन्दा प्राइभेट हस्पिटल सस्तो हुन्छ, मितव्ययी हुन्छ। त्यो भएर मितव्ययी बनाउने भनेको के हो भन्दाखेरि साथी हो, मितव्ययीको कुरा केबाट हेर्ने हो भन्दा नागरिकको आँखाबाट हेर्ने। जस्तो हामीले के भनिरहेका हुन्छौँ भन्दा नागरिकता लिनको लागि त सरकारले कुनै पैसा लिँदैन नि त सर, होइन? सरकारको सेवा त मितव्ययी छ त भन्छ। त्यो होइन, नागरिकले हेर्दाखेरि, सरकारले हेर्दाखेरि पो पैसा ल्याएन। नागरिकले तपाईँको एउटा नागरिकता बनाउनको निमित्त पहाडको जिल्लामा नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालयमा आउँदाखेरि जीप चढेर आउनु पर्यो है। कतिपय ठाउँमा त एक दिनभरिमा आउनु, दिनभरि लागेर जीप चढेर। अब यता हाम्रो काठमाडौँको नजिकैको जिल्ला धादिङको कुरा गरौँ न, रुबी भ्याली गाउँपालिकाबाट धादिङमा आउनु पर्यो, धादिङ बेसीमा आउनु पर्यो, 7 घन्टा जीपको यात्रा गर्नुपर्छ। पहिला 7 घन्टा जीपमा आउनु पर्यो भनेको एक दिनमा त आउनै भ्याइँदैन, भाडा 2000 3000 लाग्छ। अलिकति तपाईँको साथीहरू चाहिँ एक दुईजना यसो गाउँको जाने बुझेको मान्छे चाहिँ बोलाएर लिएर आउनु पर्यो, भोलि कागज पुगेन भने नागरिकता दिँदैन फेरि सरकारले, जिल्ला प्रशासन कार्यालयले। अनि फेरि जाँदाखेरि पनि 7 दिन, 2 दिनको समय खर्च भयो है, 2 दिनको समय खर्च भयो, त्यसपछि पैसा खर्च भयो। नागरिकको आँखाबाट हेऱ्यो भने त नागरिकता निकै महँगो छ नि त। त्यो भएर कतिपयले वृद्ध भत्ता लिने बेलामा बल्ल नागरिकता बनाउन आउँछ है। हेर्नुहोस्, गुड। त्यो भनेको के हो त भन्दा हाम्रो सेवा के छैन, मितव्ययी छैन, पहुँचयोग्य छैन। यही हो पहुँचयोग्य भनेको पनि। फेरि पहुँचयोग्य भनेको जनताको पहुँचमा नजिकै हुनु पर्यो है। तपाईँको चाहिँ पहुँचयोग्य भएन, समतामूलक छैन। फेरि रिमेम्बर that, समतामूलक भनेको फेरि के हो? फरक फरक अवस्थामा रहेकालाई फरक फरक व्यवहार गरेर वास्तविक समानताको अनुभूति दिलाउने खालको सेवा भन्छ कि समतामूलक भनेको। अब हाम्रो अहिले पनि के बुझिरहेको छौँ, हाम्रो बुझाइ के छ भने मानिलिउँ हाम्रो अफिसभन्दा अगाडि 10जना मान्छे लाइनमा बसेका छन्, लाइन लगाएर बसेका छ 10जना होइन? 10जना मध्ये अब हामीले फर्स्ट कम फर्स्ट आउट भन्छौँ नि, हामीले पहिला आउनेलाई पहिलो सेवा दिने अनि पठाइदिने। यसैलाई हामी के भन्छौँ? समानता भन्छौँ। तर रिमेम्बर साथी, अहिले चाहिँ यसले समानता भन्दैन। म जहिले पनि तपाईँलाई यो साथीहरूलाई उदाहरण दिँदाखेरि सुनाउँछु किन समानता भन्दैन भने, मानिलिउँ तपाईँले के देख्नुभयो भन्दाखेरि एउटा उदाहरणको लागि बेलुका 4:45 गइसक्यो, 15 मिनट अफिस चल्दैछ, तपाईँको पछाडि 10जना मान्छे छन्, तीमध्ये तपाईँले जम्मा 4जनालाई के गर्न सक्नुहुन्छ? सेवा दिन सक्नुहुन्छ। त्योभन्दा बढी भोलि अब बेलुका पछाडि आएर काम गर्ने कि त तपाईँ रातभरि बसेर काम गर्नु पर्यो। फेरि धेरै जसो अफिसमा एकजनाले मात्रै सेवा दिएर हुँदैन होइन, सेवा प्रवाहको काम त एकजनाले मात्रै हुँदैन नि त, तपाईँ बसिदिएर भएन, अरू पनि बसिदिनु पर्यो। अब नागरिकता दिने फाँटमा तपाईँ हुनुहुन्छ भने नागरिकतामा सिग्नेचर गर्ने मान्छे पनि बस्नु पर्यो। अब त्यो सट्टा तपाईँले के गर्ने भन्छ यसले भन्नुहुन्छ भने यसो हेर्दाखेरि तपाईँले के देख्नुभयो, यहाँ डोल्पाको कुरा आयो, हुम्लाको कुरा आयो, यसो हेर्दाखेरि गाउँतिरबाट आएको मान्छे त खस्याङ फस्याङ तपाईँको जिपमा चढ्दाखेरि धुलै धुलो भएर आएको हुन्छ नि होइन, त्यो मान्छे पछि लाइन लागेको तपाईँले देख्नुभयो। अगाडिपट्टि दुई तिनजना मान्छेलाई कहाँ देख्नुभयो? तपाईँको अफिसको घर वरिपरि बेलुका बिहान क्रिकेट खेलेको, बाटोमा हिँडेको, गफ गरेको, चिया पसलमा भेटेको भए मान्छे देख्नुभयो। अब तपाईँ समानतामूलक सेवा त्यति बेला दिन सक्नुहुन्छ, समतामूलक सेवा त्यति बेला दिन सक्नुहुन्छ जति बेला तपाईँले के भन्नुहुन्छ, भाइहरू यही होइन तपाईँहरूको घर, यही नजिकै हो, ल पछाडिबाट आएको मान्छेहरू एकदम गाउँतिरबाट आउनुभएको रहेछ, उहाँहरूको सेवा आज भएन भने भोलि उहाँहरूलाई फेरि राति होटलमा बसेर खर्च हुन्छ, म आज उहाँहरूको काम गरिदिन्छु, भोलि चाहिँ तपाईँहरू बिहान 10 बजे आउनु होला, तपाईँको काम भोलि भनिदिन्छु है भन्यो भने चाहिँ that would be the what, समतामूलक सेवा। त्यो है साथीहरू समतामूलक सेवा भनेको है। र जनमैत्री, अर्को चाहिँ सेवा चाहिँ जनमैत्री हुनु पर्यो भनेको अहिलेको सेवा चाहिँ मान्छेले के माग्छन् त भन्दाखेरि नागरिकले सम्मानसहित सेवा प्राप्त गर्नुपर्छ भन्छ क्या साथीहरू। सम्मान बिनाको सेवा चाहिँ मन पराउँदैन होइन। अहिले चाहिँ सेवा मैत्री, हाम्रो सेवा चाहिँ के छैन, नागरिक मैत्री छैन। अब तपाईँहरू आएर नागरिक मैत्री बनाउने हो।
फेरि अब अहिलेको हामीभन्दा नयाँ पुस्ताको मान्छे झन् धेरै रिसाउँछ। सेवा दिन आउँदाखेरि नयाँ भर्खर भए जागिर खाएर आउनुभएका भाइ बहिनीहरूको रिस यति तातो हुन्छ कि मलाई 10चोटि गाली गऱ्यो भने बल्ल अलिअलि रिस उठ्छ, उहाँहरूलाई एकचोटि नै नागरिकले गाली गऱ्यो भने झन् चाँडो रिस उठ्छ। सो यसको धेरै गुणहरू छन्। अब यो मैले पटक पटक यसको मास्टर स्लाइड भने, साथीहरू कोही क्लासमा पहिला हुनुभएको साथीहरूलाई मैले भनेको पनि छु, मैले यसलाई चाहिँ के को आधारमा हेर्छु सम्झिन भने मोमोलाई सम्झिन्छु कि मोमो खाने मान्छेहरूलाई जसको मोमो मन पराउनुहुन्छ, तपाईँले के सम्झिनुहोस् भने तपाईँ रेस्टुरेन्टमा जानुभयो भने मोमो खान खोज्नुहुन्छ नि, मोमो खाँदाखेरि चाहिँ कस्तो मोमोको अपेक्षा गर्नुहुन्छ? सबभन्दा त भोक लागेको ठाउँमा जताततै मोमो प्राप्त होस्, आफूलाई मोमो चाहिँ मेरो फेभरेट हो भने मेरो घरको वरिपरि मोमो खानका लागि बाइक चढेर अथवा ट्याक्सी चढेर पब्लिक बस चढेर जानु नपरोस् भनेको सबभन्दा पहिला घर नजिक वरिपरि के होस् त रेस्टुरेन्ट होस्, मोमो प्राप्त गर्ने रेस्टुरेन्ट होस्, सर्वसुलभ होस्। भोक लागेर रेस्टुरेन्टमा पुगेको छ, मोमो चाहिँ चाँडो आओस्, छिटो छरितो। अनि छिटो त आयो, काँचै आयो भने मजा आउँदैन, पाकेको गुणस्तरीय आओस्, स्वादिलो आओस् होइन। त्यसपछि पैसा चाहिँ टन्न तिर्न नपरोस्, सकेसम्म कम खर्चमा मिठो मोमो खान पाइयोस्, मितव्ययी रेस्टुरेन्टमा बसेर सम्झिनुहोस् है। पहुँचोग्य भनेको फेरि के हो भन्दा पहुँचोग्यलाई मोमोलाई कसरी हेर्न सक्नुहुन्छ? पहुँचोग्य सबैले प्राप्त गर्न खालको, गर्न सक्ने खालको भनेको है साथी। म मोमोबाट तपाईँलाई इक्जाम्पल दिन्छु। मानिलिउँ मोमोको कुनै रेस्टुरेन्टमा तपाईँको घरको नजिकै मोमोको रेस्टुरेन्ट छ, तर त्यहाँको मोमो चाहिँ के छ त भन्दा एक प्लेट मोमोको 100 रुपियाँ पर्छ। अब तपाईँले 100 रुपियाँ खल्तीमा छैन, 50 रुपियाँ छ, तपाईँलाई एकदम मोमो खान मन लाग्यो, 100 रुपियाँ नभए प्लेट आउँदैन। त्यो भएपछि तपाईँले त्यसमा मोमो खान सक्नु भएन, पाउनु भएन। त्यसको सट्टा पहुँचोग्य कसरी बनाउन सकिन्थ्यो? मानिलियो हाफ प्लेट होइन, हाफ प्लेट 50 रुपियाँमा दिने भन्यो भने तपाईँ हाफ प्लेट खान पाउनुभयो, अथवा क्वार्टर प्लेट या अथवा मोमोको एउटा डल्लाको रुपियाँ होइन। What I mean, यसको चाहिँ पहुँचोग्य बनाउनको निम्ति बहुत उपायहरू हुन्छन्। पहुँचोग्य छ कि छैन भनेर हेर्नुहोस्। अनि समतामूलक छिटो छरितो आउने बेलामा चाहिँ सेवा कसरी दियो र अनि मोमो खान रेस्टुरेन्टमा गएको, मोमो सर्वसुलभ पनि छ, छिटो छरितो पनि ल्याइदियो, मिठो पनि छ, सस्तो पनि छ होइन, आफूले खोजे अनुसार खान पाइन्छ, तर समतामूलक पनि छ। तर कस्तो रहेछ भने यो बेडा भन्छौँ नि हामी, के अरे उसो बेडा भनेको चाहिँ केमा हो, कुन भाषामा बेडा भन्छ अरे? That is वेटरलाई बेडा भनेको नेवारी भाषामा हो क्या होइन। अनि वेटरले चाहिँ तपाईँहरू ल्याएर फ्यात्त फालिदियो है। वेटरले ल्याएर आउँदाखेरि कुनै सम्मान नगरिकन बोल्दाखेरि यस्तो छुच्चो बोलेर दियो कि तपाईँलाई के हुन्छ, मोमो चाहिँ घाँटीबाट तलै जान्छ, फालिदिएर हिँड्नु जस्तो लाग्छ हो कि। यसरी तपाईँलाई जाँचमा पनि प्रश्न सोध्यो भने सार्वजनिक सेवा प्रवाह कस्तो छ भनेर भन्यो भने पनि हर मोमोको बासना लिने अनि एन्सर लेख्ने, कस्तो बनाउनु पर्ला भनेर सोध्यो भने पनि यही एन्सर लेख्ने हो है। तिनवटा प्रश्नहरू यसलाई तपाईँले हल गर्न सक्नुभयो। एउटा सार्वजनिक सेवा प्रवाह कस्तो हुनुपर्छ, सार्वजनिक सेवाको गुणहरू के के हुन् र सार्वजनिक सेवामा के समस्या छ। अब समस्या पनि यहीँबाट बुँदा लेखे भइगयो नि होइन र। हाम्रो सेवा सर्वसुलभ भएन, सेवा प्रवाह छिटो छरितो भएन भन्ने आम पिपुलको गुनासो छ, सेवा गुणस्तरीय बनाउन सकिएको छैन होइन। नागरिकको आँखाबाट हेर्दा हाम्रो सेवाहरू मितव्ययी छैनन्, सबै नागरिकहरूले सहज तरिकाले सेवा प्राप्त गर्न अथवा सबै सार्वजनिक सेवाहरू पहुँचयोग्य बनाउन सकिएको छैन, सेवाहरू समतामूलक बनाउन अझै धेरै काम गर्नुपर्नेछ र नागरिकहरूले कर्मचारीहरूले गर्ने व्यवहारबाट रुष्ट छन्। सार्वजनिक सेवा प्रवाह जनमैत्री सेवाग्राही मैत्री हुन सकेको छैन। यो चाहिँ के भयो त तपाईँको सार्वजनिक सेवा प्रवाहका सुधार गर्नुपर्ने कुरा पर्दैन, यस्तो धेरै व्याख्या गर्नु पर्दैन, सेन्टेन्समा लेख्ने हो है साथीहरू, सेन्टेन्समा लेख्दा भइहाल्छ। अब सार्वजनिक सेवा प्रवाहका प्रकार, सेवाका प्रकार भनेको दैनिक सरकारले दिनुपर्ने सेवा हामी नियमित सेवा अन्तर्गत शान्ति विद्युत, खानेपानी, यी चाहिँ के भयो त नियमित सेवा भए। अब यसैमा फेरि तपाईँहरू कहिलेकाहीँ साथीहरू के हुन्छ, यो विद्युत र खानेपानी भन्ने कुरा पाइप बिछाउने, ट्याङ्की बनाउने, धारा बनाउने काम के होला तपाईँको पूर्वाधार अन्तर्गत पर्ला। तर जुन धारामा पानी प्राप्त गर्ने, विद्युतको बत्ती प्राप्त गर्ने कुरा चाहिँ के हो त नियमित होइन, हरेक सेकेन्ड हरेक मिनट हामीलाई यसको खाँचो पर्छ नि त। तर नियमित सेवा शान्ति सुरक्षा, विद्युत, खानेपानी के अन्तर्गत पर्छ नि त हाम्रो नियमित सेवामा पर्छ। अर्को चाहिँ आकस्मिक सेवा भन्छ। आकस्मिक सेवा भनेको कहिलेकाहीँ परि आउँदाखेरि मात्रै सेवा दिने, सधैँ गर्नु नपर्ने। प्राकृतिक प्रकोपबाट उद्धार होइन, अहिले अब बाढी पहिरोबाट चाहिँ काम भएको बेला उद्धार गर्ने कुरादेखि लिएर आगो लागि नियन्त्रण गर्ने कुराहरू, दमकल सेवा, भोकमरी नियन्त्रण गर्न खाद्यान्न उपलब्ध गराउने, यी कुराहरू के भए आकस्मिक भए, कहिलेकाहीँ गर्दा हुने, सधैँ गरिराख्नुपर्छ भन्ने नभएकोलाई हामी के भन्छौँ त आकस्मिक सेवा अथवा तपाईँको प्राकृतिक प्रकोपबाट उद्धार गर्ने, आगलागी नियन्त्रण गर्ने, दमकल सेवा दिने, भोकमरी नियन्त्रण गर्ने, यी कुराहरू चाहिँ आकस्मिक सेवामा पर्छन्। भने अर्को चाहिँ प्रवर्धनकारी सेवा भनेको प्रवर्धन गर्ने, नागरिकहरूको क्षमता विकास गर्ने खालका कार्यक्रमहरू, तालिमहरू भए, रोजगारीका सूचनाहरू, यिनीहरूलाई हेर्ने कि। अनि त्यसपछि पूर्वाधार सम्बन्धी कार्यहरू, सडक सेवा होइन, सडक निर्माणहरू गर्ने, खानेपानीको सेवा विस्तार गर्ने, विद्युतको सेवा विस्तार गर्ने, अनि यातायात सेवाहरू, बजारहरू विस्तार गर्ने कुराहरू चाहिँ पूर्वाधार सम्बन्धी भयो भने व्यावसायिक सेवा जस्तो ब्याङ्किङ सेवाहरू, वित्तीय सेवा भन्छौँ नि हामीले होइन, ब्याङ्किङ सेवाहरू, सहुलियतमा कर्जा कार्यक्रमहरू, यी व्यावसायिक कार्यक्रमहरू भए। कल्याणकारी सकिन्छ, कल्याणकारी सेवा भनेर सेवा चाहिँ वृद्ध असहाय भत्ता अथवा चाहिँ सामाजिक सुरक्षा भत्ता, प्रसुति भत्ता, यी चाहिँ के भयो त कल्याणकारी सेवा भए। अझ यसमा अर्को मनोरञ्जनात्मक सेवा भन्ने पनि राख्न सक्नुहुन्छ है तपाईँहरू। कल्याणकारीसँगै मनोरञ्जनात्मक सेवा भनेर पार्कहरू बनाउने, फिल्म हलहरू निर्माण गर्ने होइन, बच्चाहरू भनौँ नागरिकहरूलाई रमाइलोको लागि मनोरञ्जन प्रदान गर्नको लागि दिने सेवाहरूलाई मनोरञ्जनात्मक सेवा भनेर पनि लेख्न सकिन्छ। यिनै कुराहरूलाई तपाईँले फेरि पोइन्ट पोइन्टमा लेखेर कार्य पनि लेख्न बनाउन सक्नुभयो, तर यो कार्यमा यसरी लेख्नुभयो भने गेट्स अ लट अफ होइन, नियमित कार्य, आकस्मिक कार्य, प्रबन्धकारी कार्य, पूर्वाधार सम्बन्धी व्यावसायिक कार्यहरू, कल्याणकारी कार्यहरू भनेर लेख्न सकिन्छ। नो म्याटर। नियमित सेवामा राख्ने राजा यो स्वास्थ्य सेवा, शिक्षा भनेको यो तालिम, रोजगारी, यसमा प्रबन्धकारी सेवामा राख्दा पनि हुन्छ, नियमित सेवामा राख्दा पनि हुन्छ। जस्तो क्षमता विकाससँग जोडिएको विषय हो नि त स्वास्थ्य भनेको त, तपाईँलाई नागरिकलाई स्वस्थ बनाएर राख्ने भनेको कुरा चाहिँ नियमित सेवा अन्तर्गत पनि पर्छ र प्रबन्धनकारी सेवा अन्तर्गत पनि पर्छ। कतिपय कुरा दोहोरिन्छ कि प्रबन्धनकारी भनेको तपाईँ मानव सेवा के अरे मानव विकास भन्ने च्याप्टर पढाउँदाखेरि मैले तपाईँलाई भन्छु, मानवको विकास गर्न, मानिसको क्षमता विकास गर्न तिनवटा कुरा चाहिन्छ भन्छ, स्वास्थ्य, शिक्षा र पोषण। त्यो भएपछि हामी त के अन्तर्गत राख्न सक्ने हो भन्दा प्रबन्धनकारी कार्यमा पनि राख्न सकियो है। तर यो गोटी जेनरल आइडियाहरू मात्रै हो यो। अब सार्वजनिक सेवाको भूमिका, सार्वजनिक सेवाको भूमिका, अब role of public service, public सर्भिसको role के हुन्छ त, के खेल्छ यसले रोल? तपाईँहरूको च्याप्टरमा यही छ नि त, भूमिका भनेर राखेको छ होइन। सार्वजनिक सेवाको भूमिका, रोल अफ पब्लिक सर्भिस, के भूमिका हुन्छ यसमा भन्दा पहिलो कुरा संरक्षणकारी भूमिका। रिमेम्बर है, पहिलेको संरक्षक भन्छ, संरक्षकको भूमिका, भूमिका भन्ने शब्दलाई अलिकति ख्याल गर्ने है साथी। यहाँ भूमिका भनेको कुनै बहिनीको नाम होइन नि, फेरि भूमिका भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने फिल्म हेर्नुभयो तपाईँले, कुनै मुभी हेर्नुभयो भने मुभीमा भूमिका हेर्नुहुन्छ नि होइन, खलनायकको भूमिका कसले खेलेको छ, नायकको भूमिका कसले खेलेको छ भनेर हामीले हेर्छौँ नि त। त्यो भनेको चाहिँ एउटा पात्रको रूपमा तपाईँले अथवा एउटा कर्ताको रूपमा तपाईँले हेर्नुपर्छ है भूमिका भन्दा जनरली। यसो भए के भने त तपाईँले के लेख्न सक्नुहुन्छ, संरक्षणकर्ताको भूमिका, अर्को नियामकको भूमिका होइन, वितरकको भूमिका, कल्याणकर्ताको भूमिका अथवा कल्याणकारी भूमिका, प्रवर्धनकर्ताको भूमिका, सहजकर्ताको भूमिका होइन, सेवा प्रदायक। यसले चाहिँ जुन पात्र हुन्छ नि पात्रको रूपमा पनि लेख्न सक्नुहुन्छ। अब सार्वजनिक सेवाले सबभन्दा पहिला के गर्छ, संरक्षणकारी भूमिका भनेको पछाडि परेका, पारिएका होइन, न्याय प्राप्त नगरेका वर्ग, लिङ्ग, क्षेत्र, समुदायलाई संरक्षण गर्ने मात्रै नभएर सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने काम पनि कसले गर्छ, सरकारले गर्छ। अघि संरक्षणकारी भूमिका। नियमनकारी भूमिका अघि पनि मैले भने राज्यले मात्रै सेवा दिँदैन, प्राइभेट सेक्टरलाई पनि राज्यले सेवा दिनको निमित्त जिम्मेवारी तोकेको हुन्छ। उनीहरूले गरेको सेवा उद्देश्यमूलक छ कि छैन, कानुन मुताबिक गरेका छन् कि छैन भनेर हामीले नियमन गर्छौँ। That is नियमनकारी भूमिका भयो। अर्को वितरणकारी र पुनर्वितरणकारी भूमिका, आधारभूत सेवाहरू सबैलाई बराबर हामीले वितरण गर्छौँ, जस्तो खानेपानी होइन, खानेपानी, बिजुली, यस्तो सेवामा, इभन शिक्षा, यिनीहरूमा चाहिँ हामीले के गर्न सक्दैनौँ त भन्दाखेरि यो आरक्षणको व्यवस्था गर्न सकिन्छ त, गएर कसलाई विद्युत दिने कसलाई नदिने भन्ने हुँदैन नि। जुन बेसिक निड्सहरू हुन्छन्, घाँस बाँस कपासका कुरा, सबैलाई हामी के गर्छौँ, बराबर वितरण गर्छौँ। र अर्को पुनर्वितरणकारी भूमिका भनेको फेरि के त भन्दा हुनेबाट लिएर नहुनेलाई दिने। जस्तो हामी सामाजिक सुरक्षाको कुरा पढ्छौँ नि, सामाजिक सुरक्षामा के हेर्छौँ त भन्दा हुनेहरूसँग लिएर धेरै कमाउनेहरूसँग ट्याक्स लिएर नहुनेलाई दिने पुनर्वितरणकारी भूमिका भयो। अनि कल्याणकारी भूमिका भनेको लोकको कल्याण गर्नको लागि अब तपाईँको सामाजिक कल्याणका कामहरू गर्ने। प्रवर्धनकर्ताको भूमिका अघि पनि मैले भने क्षमता विकास गर्ने, नागरिकको क्षमता अभिवृद्धि गर्नको लागि अथवा सेवा प्रवाहको क्षमता अभिवृद्धि गर्नको लागि राज्यले गर्ने भूमिका। सहजकर्ताको भूमिका, अहिले हामीले सरकारको भूमिकै सहजकर्ताको भूमिका हो भन्छौँ। प्राइभेट सेक्टरलाई सहज गर्ने, लगानीको वातावरण सिर्जना गर्ने होइन, प्राइभेट सेक्टरसँग मिलेर काम गर्ने, नागरिक समाजसँग मिलेर काम गर्ने, गैर सरकारी संस्थाहरूसँग काम गर्ने, उनीहरूलाई आफ्नो भूमिकामा खरो उत्रिनको लागि सहजकर्ताको भूमिका सरकारले प्रदान गर्छ भने अर्को सेवा प्रदायक, डेफिनेटली हामीले के भन्यौँ त, सेवा दिने कामै प्राइम ड्युटी अथवा सबैभन्दा पहिलो कर्तव्य कसको हो? सरकारको। सरकारले नै सेवा दिने हो, नागरिकले सेवा लिने हो। यी चाहिँ के भयो त? भूमिकाको रूपमा तपाईँले लेख्न सक्नुभयो। होइन, मैले तपाईँलाई भने नि भूमिकाको बारेमा लेख्यो भने आउनु त त्यही हो नि। फेरि तपाईँहरू यो धेरै झुकिनुहुन्छ कि, झुकिनु पर्दैन, कार्य नै लेखिन्छ नि भूमिकामा, होइन? संरक्षणकारी भूमिका भनेर हामीले के गर्छौँ? जस्तो कार्य के लेख्यौँ माथि, हामीले कार्य पढ्ने बेला के पढ्यौँ? वातावरण संरक्षण गर्ने, सरकारको सम्पत्तिको संरक्षण गर्ने काम सरकारले गर्छ, सार्वजनिक सेवाकोले गर्छ भन्यो, केमा आयो त्यो? कार्यमा आयो। अब त भूमिकाभन्दा अघि नै मैले तपाईँलाई सुन्ने लेखेँ नि, भूमिकाभन्दा थोरै हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा भूमिका भन्ने शब्द सोध्यो भने कर्ताको रूपमा हेर्नुहोस् है, संरक्षणकर्ताको भूमिकामा सरकार सार्वजनिक सेवाले भूमिका खेल्दो रहेछ भनेको हो कि, त्यति मात्रै हो, अरू कुरा केही पनि फरक छैन, एउटै हो। नियमनकारी, नियमनकर्ता भनेको त अघि नै मैले भने सरकारले के गर्छ, प्राइभेट सेक्टरहरूलाई अथवा गैर सरकारी संस्थाहरूलाई कुनै सेवा प्रदान गर्नको लागि जिम्मेवारी त दिएको हुन्छ कानुन अनुसार, उनीहरूले त्यो कानुन पालना गरेका छन् कि छैन, कानुनले तोके अनुसार उनीहरूको काम कार्य सम्पादन भएको छ कि भनेर हेर्नको निमित्त सरकारले के गर्नुपर्छ? नियमन गर्नुपर्छ, होइन? नियमनकारी भूमिका त्यो। तपाईँलाई मैले सजिलो भने भाषा कुरा एउटै हो साथी हो, मैले भन्न प्रकार लेख्दाखेरि त्यही कुरा आउँछ, कार्य लेख्दाखेरि पनि त्यही कुरा आउँछ, है, महत्त्व लेख्दाखेरि पनि त्यही कुरा आउँछ, उद्देश्य लेख्दा पनि त्यही आउँछ, तर फरक के हुन्छ भन्दाखेरि फरक चाहिँ तपाईँले के हेर्नु पर्यो त, शब्दलाई क्याच गर्नु पर्यो। जस्तो भूमिका भन्दा बित्तिकै के त? कर्ता। भूमिका भनेको कर्ता भयो नि त, गर्ने काम, काम गर्ने कर्ताको रूपमा हेर्नु पर्यो।